जनामा नौजना चाहिँ एक्सिडेन्टमा मर्नुहुन्छ। अनि त्यो नौजना मध्ये केही पनि थिएन। अनि उहाँले चाहिँ एक दिन अचानक आएर एउटा मेरो चाहिँ त्यो एकदमै संयोगहरू अनि समुदायमै कुरा गरेपछि समुदायले आदिवासी त्यो भएर अनि के कसो भयो, दिल्लीबाट फोन आयो। अनि फिल्म ल फेस्टिभल जाने।
यहाँ चाहिँ I think mostly crowd are like aspiring filmmakers and filmmakers like us who are just in the beginning of their career, and it's so great to have you here today at Nepali cinema contribution गर्नुभएको छ। So this is like we are just gathered. तपाईँलाई केही पनि क्वेसन छ regarding filmmaking, सरलाई नै पर्सनली सोधेर पनि it is open.
हजुर।
फेस्टिभलमै लानु फेस्टिभलमा लानु होइन, जस्तो सनडान्समा हेर्नु 14,000को एन्ट्री हुन्छ होइन, त्यो हुन्छ नि अब त्यसमा क्युरेटर्स एभिन्यू चाहिँ त्यो चाहिँ हामी कसरी चाहिँ नेभिगेट गर्नु अनि तपाईँले कसो गर्नुभयो त्यो एक्सपिरियन्स?
यो फेस्टिभल चाहिँ रमाइलो छ है। मेरो आफ्नो एक्सपिरियन्स चाहिँ एउटा तरेवा भन्ने एउटा टेलिभिजनको लागि एउटा पहिलोचोटि मेरो आफ्नो ल्याङ्ग्वेजमा, लिम्बू भाषामा फिल्म बनाएँ। त्यो बनाइसकेपछि चाहिँ टेलिभिजनमा एयर भयो। त्यति बेला चाहिँ यो किन भन्दाखेरि हामीसँग चाहिँ पञ्चायती व्यवस्था थियो, बल्ल भर्खरै डेमोक्रेसी आइरहेको थियो, माइन्डसेट चाहिँ पञ्चायती व्यवस्थाकै थियो होइन। अब यो लिम्बू भाषाको फिल्म देखायो भने चाहिँ देश चाहिँ टुक्रिन्छ, देश हुन्छ, के अरे, के भन्छ, यो कन्फ्लिक्ट हुन्छ, रिभोल्ट हुन्छ होइन, यस्तो खालको आइडिया चाहिँ स्टिल हाम्रोमा। र त्यो आइसकेपछि पोलिटिसियन्स होइन, अनि त्यसपछि यो अरू कलाकर्मीहरू सबैले फोन गरेर बताइदियो क्या, यस्तो पनि हुन्छ है भनेर। अनि सो त्यो भइसकेपछि चाहिँ काइन्ड अफ इन्करेजमेन्ट मिल्यो। म आएको चाहिँ फेरि रमाइलो छ है। म इन्डस्ट्रीमा यहाँ दिनेशजी हुनुहुन्छ, दिनेशजी एकदमै राम्रो फिल्म बनाइरहनु भएको छ उहाँले। एकदमै आफ्नो भाका भन्ने कोसिस गरिरहनु भएको छ। अब कहिले सक्सेस भइरहेको छ, कहिले अनसक्सेस भइरहेको छ, एज अ फिल्म मेकर त्यो भइहाल्छ होइन। म आउनुको कारण चाहिँ म चाहिँ जर्नलिजम गर्ने, मेरो पुरानो ब्याकग्राउन्ड चाहिँ पोलिटिक्सबाट नै हो होइन। पोलिटिक्स गर्दा गर्दै मेरो जुन पार्टी थियो, मैले पार्टीले चाहिँ मलाई कारवाही गर्यो। कारवाही किन गर्यो भन्दाखेरि तपाईँको कुरा मिलेन भनेर कारवाही। अनि मैले के गर्ने भन्दाखेरि ओके, पोलिटिक्स चाहिँ मेरो होइन, म संस्कृति कर्मीमा लाग्छु भनेर आएँ। अनि त्यसपछि हामी चाहिँ नाटकहरू गर्थ्यौँ, कविताहरू गर्थ्यौँ, पोलिटिकली भन्न नसकिने चिज यहाँबाट भनौँ भन्ने। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा अब सर्भाइभ गर्नुलाई जर्नलिजम पत्रकारिता गरेर मैले पत्रकारिता सुरु गरेँ। पत्रकारिता सुरु गरेपछि भयो के भन्दाखेरि सुरुमा त अब हामी पनि हिन्दी फिल्मै हेरेर, बलिउडको हिन्दी फिल्म भन्नाले मैले बलिउडको फिल्म हेरेर हुर्केकाहरू भयौँ। हामीलाई फिल्म भनेको त्यही मात्रै हो जस्तो लाग्थ्यो क्या। तर पत्रकारिता गर्ने क्रममा चाहिँ एम्बेसीहरूले, अरूहरूले उनीहरूको फिल्महरू देखाउन थाले। अनि हामी आफैले पनि त्यो भएपछि अलिकति रुचि भएर संसारभरि कस्तो फिल्म बनिराखेको छ हेर्न सुरु गऱ्यौँ। फिल्म सोसाइटी मुभमेन्ट थियो हामीसँग, फिल्म क्लबहरू थियो होइन। अनि त्यो फिल्म क्लबमा चाहिँ काम गर्न सुरु भन्नाले हप्ता दिनमा एउटा फिल्म हेर्ने, डिस्कस गर्ने, यस्तो हुँदै थियो। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि फिल्म भनेको त बलिउड मात्रै होइन रहेछ, फिल्म भनेको अरू पनि रहेछ। फिल्म भनेको चाहिँ त्यो समुदायको आफ्नो के भन्दाखेरि आफ्नै हुँदो रहेछ। सो बलिउडको फिल्म चाहिँ बलिउड सिनेमा हिन्दीको रिप्रेजेन्टेसन हो भने नेपालको सिनेमा चाहिँ के हो त भन्ने प्रश्न थियो। अनि मैले त्यति बेला फिल्म बनाउनेहरूलाई त्यही प्रश्न उठाउँथेँ कि भएन यो खै त नेपाली मौलिकता खै, नेपालीपन खै भनेर भन्थेँ होइन। सुरु सुरुमा त अब इग्नोर गरेँ, अब अति नै भएपछि चाहिँ अँ तैँ जान्ने रहेछस् बनाना भनेर भने। अनि त्यसपछि बनाउनु सुरु गरेँ अब होइन। अनि त्यही परेवा चाहिँ त्यही क्रममा बन्यो। अनि त्यसपछि बनिसकेपछि चाहिँ अनि अर्को के गर्ने भन्ने भयो क्या, अर्को के गर्ने भन्ने पनि भएन, त्यो बन्यो। अनि यसरी के अरे सबैको एक प्रकारको एप्रिसिएसन पाइसकेपछि चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो सुन्दर जोशी भन्ने, अहिले अमेरिका बस्नुहुन्छ। अनि उहाँले चाहिँ उहाँ गीत लेख्नुहुन्थ्यो, एक दिन भेट भयो। अनि भेट भएर अब के गर्ने त भनेर भन्नुभयो होइन। मैले अब उहाँ चाहिँ सोलुबाट हुनुहुन्थ्यो। अनि ल शेर्पामाथि काम गर्ने भनेर भन्नुभयो। अनि ल शेर्पामाथि काम गर्ने भनेपछि चाहिँ अनि मैले यसो शेर्पाको के गर्ने भन्दाखेरि एउटा टाइमिङ भन्ने म्यागजिन आउँछ, यो माउन्टेनियरिङसँग, त्यो किताब हेरिरहेको, त्यो पेपर हेरिराख्दाखेरि एउटा त्यसको एउटा पेजमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि 100 जनामा 9 जना चाहिँ एक्सिडेन्टमा मर्दो रहेछ। अनि त्यो 9 जना मध्ये 6 जना चाहिँ शेर्पा हुँदो रहेछ। अनि त्यो त मलाई एकदमै हिट गर्यो होइन। 60,000 पपुलेसन छ, 60,000 पपुलेसन्स भएको शेर्पाहरूमा 9 जनाको दरले मर्न थाल्यो भने त यो त होइन भन्ने भयो। अनि ल बनाउँ भनेर अनि बनाइयो, निकै दुःख गरियो, बनाइयो। अनि बनाइसकेपछि के गर्ने भन्ने त दिमागमा के पनि थिएन, बनाउने बनाइयो, के पनि थिएन। अनि 4 टाइम्स सब्मिट गर्ने एकजना साथी चाहिँ प्रड्युसर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एक दिन अचानक आएर एउटा जस्तै यस्तो चिज चाहिँ ल्याएर फ्याट्टै फाल्नुभयो क्या, फ्याट्टै फाल्नुभयो होइन, अलि लामो हुन्छ होला है सरी, फ्याट्टै फाल्नुभयो। अनि फालेपछि के भन्नु भन्दाखेरि ल फिल्म यसमा पठाउने भन्नुभयो। यसो हेरेको फेस्टिभल रहेछ होइन, फेस्टिभलमा फिल्म जान्छ भन्ने चाहिँ थाहा थियो। हामी इन्डियाको सिनेमादेखि लिएर यो विभिन्न पत्र पत्रिकाहरू आउँथ्यो, विनोद भारद्वाज भन्ने क्रिटिकहरू थियो, तिनीहरू पढ्थ्यौँ आफूले क्रिटिक गर्न पनि होइन। अनि जान्छ भन्ने थाहा थियो, फेस्टिभलमा जानुपर्छ भन्ने त्यतिसम्म दिमाग पनि थिएन क्या त्यो। अनि उसले फालिसकेपछि के हो भन्दाखेरि ए गजब चिज रहेछ भनेर भन्यो। मेरो चाहिँ त्यो एकदमै फिल्म मेकिङ चाहिँ संयोगहरूको ऊ छ क्या। अनि ल भनेर फेरि के भन्दाखेरि उसलाई भरेर त्यो पठाइयो। अनि पठाएपछि यतिकै भुल्यो, काम गर्न थालियो। अनि डे टु अब त्यही जर्नलिजम गर्ने। अनि अचानक त्यो त्यति बेला अब वे ब्याक 1996को कुरा हो। अनि त्यो सेक्रेटरी के अरे एउटा रिसेप्सनिस्ट हुन्थ्यो, उसले भन्यो तपाईँलाई त्यो के अरे इटालियन एम्बेसीले खोजिरहेको छ। ए खोजिरहन्छ, त्यसले के लेखाउनुलाई होला, म वास्ता गरिनँ कि। अनि दोस्रोपल्ट ए छोड्दै गरिदियो, छैन भनिदिएँ। अनि पर फेरि फोन आयो होइन, एम्बेसडरले खोजिरहेको छ। किन खोजेको थाहा छैन, जानु पऱ्यो भनेर। अनि एम्बेसडरलाई भेट्न गयो। अनि एम्बेसडरले के भन्यो भन्दाखेरि तिम्रो फिल्म चाहिँ छनौट भएछ त्यहाँ, तिमी जानु पऱ्यो भनेर भन्यो क्या। मसित न के भन्दाखेरि पासपोर्ट छ न के छ होइन। त्यति बेला पासपोर्ट लिन हामीलाई कति गाह्रो थियो भन्दाखेरि सांसदले सिग्नेचर गर्नु पर्थ्यो क्या, त्यो पनि छैन होइन, जसरी पनि जानु पऱ्यो भनेर। अनि त्यसपछि फेस्टिभल गइयो, दुःख गरेर के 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 अब त्यो लामो किस्सा हुन्छ म दोहोऱ्याइनँ। फेस्टिभल गएर फेस्टिभल एटेन्ड गरियो होइन। अनि फेस्टिभलमा त यहाँ तपाईँहरूले जसरी उ गरिरहनु भएको छ, हेलो दिएको छ होइन। अनि त्यसपछि एकजना गाडी दिएको छ, 5 स्टारमा राखेको छ, ओहो गजब हुँदो रहेछ भन्ने भयो होइन। अनि त्यसपछि कहाँ फेस्टिभल गएको त, हामी त इटाली घुम्न गएको नि त प्रड्युसर। फेस्टिभल छोडेर हामी रोमतिर होइन। अनि फर्केर आउँदाखेरि त अनि एक दिन बिहानै त्यो के अरे टोरिनो ल्याबबाट चाहिँ, टोरिनो ल्याब होइन, टोरिनो आर्काइभ, फिल्म आर्काइभको मान्छे चाहिँ आएर तिम्रो फिल्म मेरोमा राख्नु पऱ्यो भनेर भन्यो क्या। कतिसम्म ज्ञान थिएन भन्दाखेरि आर्काइभले पैसा दिन्छ भन्ने पनि ज्ञान थिएन क्या। अनि मैले के भने भन्दाखेरि ए ल राख नि त भनेर भने क्या। अनि अब मेरो त पैसा गएको होइन फिल्ममा, प्रड्युसरको पैसा गएको। अनि प्रड्युसरले यो फिल्मलाई के गर्न सकिन्छ यसो के भन्यो क्या होइन।
त्यो भनेपछि ल हिँड म चिनाइदिन्छु भनेर अनि त्यो मार्केटमा लगेपछि अनि एकजना मान्छे त्यहाँ उभिरहेको थियो, त्यो जो डिस्ट्रिब्युटर हो त्यो बसिरहेको थियो। अनि उसले के भन्यो भन्दाखेरि मैले त फिल्म हेरेको छुइनँ भनेर भन्यो होइन। अनि उसले के भन्यो भन्दाखेरि अनि उसले कुराहरू गरेर मैले फिल्म हेरेको छुइनँ, तपाईँ यसरी जानु न, यसो हेर्नुहोस् मेरो के छ भनेर भन्यो। त्यही क्रममा चाहिँ एउटा नचिनेको मान्छे त्यहाँ उभिरहेको थियो, त्यसले के भन्यो क्या, मलाई शङ्का लाग्छ त्यसले फिल्म हेरिसकेको थियो। अनि उसले के भन्यो यता आएर अनि उसँग कानमा कुरा गरिसकेपछि चाहिँ अनि हामी यसो फर्केर आउँदाखेरि ल कफीको लागि बसौँ भनेको, त्यो कफीको लागि बसौँ भनेको चाहिँ बिजनेस डिल गरौँ भन्ने रहेछ त्यहाँनिर। कफी खाने होला, कति पैसा लिन्छौ भनेर भन्यो क्या। अनि हामीले त्यही के भन्दाखेरि 3 लाख जतिमा बनाएको थियो त्यति बेला। अनि हामीले के भन्दाखेरि के अरे देऊ नि त $4000 जति देऊ भनेको, तुरुन्तै उ गरेर होम भिडियोमा ल म रिलिज गर्छु भनेर त्यहाँबाट क्लिक भयो, ए फिल्म त बिक्री पनि हुँदो रहेछ इन्टरनेसनली भन्ने क्या। त्यसपछि नुमा फिल्म भयो। अनि त्यसपछि यो बेच्नै पर्छ भनेर, तर पैसा त चाहियो फिल्म बनाउनलाई, पैसा छैन, अब के गर्ने भन्दाखेरि यसो सोचेँ अब कस्तो विषयमा फिल्म बनाउने भन्दाखेरि अनि म आफू आफ्नो समुदायमा फर्केँ, यसो हिसाब गरेँ होइन, यो अब हाम्रो बाध्यता क्या, अब प्रड्युसर पनि आफै हुनुपर्छ होइन किनभने फिल्म बनाउँदाखेरि। अनि के सोचेँ भन्दाखेरि यसो गर्दा त 16 के अरे 19 ठाउँ भेट्यो क्या, दमक लिम्बूहरू बस्ने ठाउँहरू। अनि 1-1 लाख रुपियाँ च्यारिटी सो गरेर पनि उठाउँछु, मेरो 19 लाख हुँदो रहेछ भन्ने भयो होइन। अनि 19 लाख हुँदो रहेछ भन्ने भएपछि अनि के गरौँ भन्ने भयो, पैसा त्यतिले त नपुग्ने 19 लाखमा। अनि त्यसपछि प्रड्युसर खोज्न थालेँ। प्रड्युसर कसैले पत्याउँदैन होइन, कहाँ अब त्यस्तो फिल्म फेस्टिभल जाने फिल्म त झन् पत्याउने नै भएन। अनि समुदायमै कुरा गरेपछि समुदायको एकजना मान्छेले चाहिँ ल एकजना लाउरे थियो, ब्रिटिस लाउरे, अनि उसले चाहिँ मैले कम्युनिटीको लागि छुट्याएको पैसा छ पेन्सनबाट, यो चाहिँ मैले हालेँ भनेर, आधी पैसा मेरो हो आधी तिम्रो हो भनेर। अनि त्यसपछि आधी पैसा मैले लगाएँ, आधी पैसा उसले लगायो होइन। त्यो भएर 34 लाख जति त्यति बेला खर्च भएको थियो। अनि फेस्टिभल जाने भन्ने नै हो। अनि अहिलेको जस्तो ज्ञान थिएन नि त, क्यान्समा पठाउनुपर्छ उमा पठाउनुपर्छ भन्ने त ज्ञान थिएन होइन। के अरे एकदमै ठुलो फेस्टिभल जानुपर्छ भनेर। अनि के कसो भयो, दिल्लीबाट फोन आयो, अब फिल्म पठाउनु पऱ्यो भनेर, ल भनेर फेस्टिभल जाने दिल्लीमा सिनेफन भन्ने त्यो अहिले बन्द भयो, लतिका र यो के अरे अनुराधा कि के हो त्यो एकदमै ठुलो क्रिटिक्सहरू थियो इन्डियन क्रिटिक, उहाँहरूले बोलाउनु भयो। अनि त्यसपछि अनि फेस्टिभलमा गयो। अनि त्यही क्रममा चाहिँ त्यहाँबाट लिङ्क भएर अरू फेस्टिभलहरूमा पनि गयो होइन, त्यो फेस्टिभलमा गयो। अनि फेरि पैसा त उठाउनु पऱ्यो नि त। अनि युरोप जाने क्रममा चाहिँ मैले के गरेँ भन्दाखेरि साथीभाइहरूलाई सबैलाई फोन गरेर ल म आउँदैछु, मेरो स्क्रिनिङ चाहिँ राखिदिनु होइन, सानो सानो स्क्रिनिङ राखिदिनु भनेर। त्यो चाहिँ मैले त्यो खाङ्री ताका नै गरेको थिएँ एक दुई ठाउँ। अनि अब त्यति बेला नेपाली डायस्पोरा यति ठुलो थिएन। अनि त्यही त्यहाँ उतैका मिरेहरूलाई भनेर साथीभाइहरूको हुन्छ चिनजानको पत्रकारिता गर्दा चिनेकोहरूलाई उनीहरूलाई भनेपछि सानो सानो स्क्रिनिङहरू अर्गनाइज गरिदियो क्या। अनि फेस्टिभल त्यो अर्गनाइज पनि यताबाट भयो। अनि फेस्टिभल पनि त्यो फेस्टिभलले गर्दाखेरि एसियन फिल्म फेस्टिभल भन्ने छ त्यहाँनिर एउटा, त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि फिल्म अनि त्यति बेला फेरि रिलमा आउँथ्यो होइन, त्यो रिलमा आउँथ्यो, त्यो कहाँ बोकेर जान सक्ने होइन। अनि चलाकी चाहिँ के गरेँ भन्दाखेरि फ्रेन्च एम्बेसीलाई भनेर अनि उनीहरूको डिप्लोमेटिक ब्यागमा हालेर पठाएर होइन, उता लिएर अनि फेरि अब देखाउन त फेरि बोकेर जानु पऱ्यो, दुइटा यत्रो ठुलो सुटकेसमा हालेर अनि ट्रेनमा चढेर होइन, अनि के अरे ज्युरिक, अनि ज्युरिक गएँ। ज्युरिक जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले अर्गनाइज गर्नुभयो, 80 जना जति आएको थियो होइन। अनि त्यो सिनेमा चल्यो। अनि बिचरा त्यो हलवाला होइन टिकट पनि आफै बेचिरहेको थियो, अनि त्यसपछि कपी पनि आफै बेचिरहेको थियो। अनि फिल्म सुरु हुने बेलामा चाहिँ ठ्याक्कै त्यो टिकट बेच्ने ऊ बन्द गरेर यतापट्टि फर्काएर जाँड बेच्ने रहेछ, यता चल्ने यता चाहिँ यसो उस्की सुस्की बेचिरहेछ। अनि त्यसपछि त्यो स्क्रिनिङ सक्यो। स्क्रिनिङ सकेपछि अनि त्यो फर्चुनेटली त्यति बेला चाहिँ फेरि यो के अरे त्यो फ्रान्सको फेस्टिभलमा चाहिँ जुरी प्राइज जितेको थियो क्या, एक प्रकारको बज थियो,
नुमा फिल्मले।
नुमा फिल्म बज थियो। अनि त्यो पनि त्यहाँ आइपुगेको थियो क्या, उसको कानमा पनि आइपुगेको रहेछ। अब त्यो मान्छे को पनि थाहा छैन क्या मलाई। अनि उसले अनि त्यसपछि फिल्म सकेपछि के भन्दाखेरि लन्चको लागि टाइम छ भन्यो क्या। अनि म चनाको त मलाई त थाहा थियो होइन, कफी भनेपछि लन्च गर्ने, ए किन नआउनु होइन, फोर्टमा लन्च पनि खान पाउने, ल जाउँ भनेर गएपछि अनि उसले के भन्यो भन्दाखेरि ल फिल्म मैले किन्ने भएँ तिम्रो फिल्म होइन, ल एमजी के भन्दाखेरि सर्टेन ऊ चाहिँ म एमजी दिन्छु 50-50 भनेर भन्यो। ओके भनेर भने। अनि त्यसपछि फिल्म बिक्री भयो होइन, कहाँ भन्दाखेरि स्विजरल्यान्ड। अहिले पनि गयो भने स्विजरल्यान्डको हल हलमा चल्यो, अस्ट्रिया, जर्मनी यतातिर यो हल हलमा चल्यो। अनि अचम्म यस्तै संयोगहरू भनौँ न। अनि त्यसपछि चाहिँ फर्केर आएँ नेपालमा, अब प्रदर्शन गर्नु पर्यो। एकपल्ट इन्टरनेसनल बज भइसक्यो भने त नेपालमा फिल्म लाउने बेलामा त यस्तो बिजोग भयो कि होइन, साथीहरू त यसरी औँला उठाउँछ, तेरो फिल्म कसरी चल्छ हेरौँला भन्छ। किन भन्दाखेरि अब उनीहरूको फिल्म फिल्म होइन भनेर लेखिराख्ने मान्छे होइन। अनि अर्को चाहिँ होल्ड ओभर, अहिलेको जस्तो थिएन, हल पनि ठुल्ठुलो थियो, 1000 1200 होइन, 700 800को। अनि 40% के अरे अडियन्स चाहिँ कम्पलसरी आउनु पर्थ्यो होइन, हुनु पर्थ्यो, नत्र भने फिल्म उतारिदिइहाल्ने। अनि के गर्ने भन्दाखेरि स्कुलहरूलाई त्यो 40% पुर्याउन लाउने त्यो आइडिया भयो। अनि 40%को स्कुलहरूलाई गरेर काठमाडौँमा एक महिना चल्यो त्यो फिल्म। अनि त्यसपछि रियलाइज के भयो भन्दाखेरि यो फिल्म मात्रै गरेर त हुँदैन रहेछ, आफू मात्रै भएर त भएन, फिल्म मेकर पनि चाहियो होइन, अडियन्सको रुचि पनि बनाउनु पऱ्यो भनेर अनि फेस्टिभल सुरु गरेँ मैले। त्यो इन्डिजिनियस के अरे Nepal international indigenous film festival भयो। अनि त्यो फेस्टिभल सुरु भइसकेपछि फेस्टिभल त सुरु गर्यो, फिल्मै छैन फेरि होइन। अनि ल फिल्म मेकर बनाउने भनेर ट्रेनिङ कम्पोनेन्ट सुरु गर्यो। अब अहिले तपाईँहरूले जो देखिरहनु भएको छ, अब यो आफैले भन्दाखेरि फेरि अलिक अप्ठ्यारो पनि है, रामबाबुदेखि लिएर यो के भन्दाखेरि मल्से गुरुङदेखि लिएर यो अनिल बुढा मगरसम्म, अथवा अब अहिले आइराखेको अविनाशदेखि लिएर यी सबै साथीहरू चाहिँ त्यो क्रममा त्यो वर्कसपमा त्यो उमा के भन्ने पार्टिसिपेन्टहरू उहाँहरूलाई चाहिँ त्यो ट्रेनिङ दिएपछि चाहिँ उहाँहरू त्यहाँबाट निक्लेको नेपाली फिल्म मौलिकता कसरी बनाउने भन्ने चाहिँ त्यसले। अनि त्यो भएको कारण म भने त्यो it took us 20 years त्यो होल चेन्ज गर्नलाई होइन। स्टिल अहिले पनि तर स्टिल अहिले पनि होइन, हाम्रो अब दिनेशजी छन् के अरे अहिले पनि अब के अरे डाङडाङ डुङडुङ बनि नै रहेको छ होइन। अहिले त्यो धुरन्धर आज उसले देखाइरहेको थियो के अरे पुरै उ भइरहेछ। तर इन अ वे हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि त्यति बेला पनि अहिले पनि धुरन्धर हेर्न त त्यो धुरन्धर हेरिहाल्छन् नि होइन, मैले बनाउने धुरन्धर किन हेर्छन् भन्ने हो। नेपाली दर्शकले त्यो हेर्दैन, त्यसले हाम्रो कथा भन्नुपर्छ, हाम्रो कथा हेर्छन् दर्शकले। तर त्यो चाहिँ रुचिपूर्ण तरिकाले उनीहरूको रुचिलाई पनि बिस्तारै परिष्कृत गर्दै होइन एकदमै राम्रो फिल्म बनाउन सकिन्छ नि त। त्यो चाहिँ मलाई के भयो भन्दाखेरि यो कुरोसावाको हामी कुरा गर्छौँ, चिन्दा बुझ्दा कुरोसावा मात्रै देखिन्छ, तर कुरोसावाको प्यारलल मेन स्ट्रिममा काम गरिराखेका केही फिल्म मेकरहरू छन्। त्योमध्ये एकजना चाहिँ तपाईँहरूले नाम सुन्नु भएको छ छैन, अभियसली सुन्नुभएको होला, सेजन सुजुकी भन्ने हुनुहुन्छ होइन। धेरै ठुलो फिल्म मेकरको नाम लिनु भने टोरेन्टिनोले पनि उसैको नाम लिन्छ, के अरे यो के अरे ओङ्कार भाइले पनि उसकै नाम लिन्छ। अस्ति यो लेन्थिमोसको फिल्महरू अहिले पछिल्लो चरणमा अलिकति हेरिरहेको थिएँ, अनि उसले एउटा प्रश्न सोधेको रहेछ। प्रश्न चाहिँ के भन्दाखेरि फिल्म बनाउने बेलामा चाहिँ तैँले कुन चाहिँ फिल्म रिपिटेडली हेर्छस् भन्दाखेरि ब्रान्डेड टु किल होइन। त्यो ब्रान्डेड टु किल कसको हो भन्दाखेरि सेजुन के अरे त्यही सेजुन सुजुकीको फिल्म हो। त्यो सेजुन सुजुकीले जुन प्रकारको फिल्मको जापानिज ल्याङ्ग्वेज बनायो त्यो कारणले गर्दाखेरि कुरोसावा बन्यो क्या, not because कुरोसावाले जापानिज फिल्मलाई लगेर गयो भन्ने होइन। कुरोसावाको फिल्मको ल्याङ्ग्वेज, फिल्मको भाषा बनाउनलाई सेजन सुजुकीको पनि उत्तिकै भूमिका छ। र मलाई अहिले पछिल्लो चरण अब जस्तो के भन्दाखेरि गाउँ आएको बाटो चाहिँ तपाईँहरूको प्रश्नमा आइरहेको छु नि है, प्रश्न त के थियो अर्कै थियो।
संयोगै छ भनौँ न। गाउँ आएको बाटो भइसकेपछि चाहिँ फिल्म बनाइरहेको थियो, फेस्टिभलमा पठाउने हो भन्ने नै थियो होइन। अनि फेस्टिभलमा पठाउने नै भन्ने थियो, काम गरिराखेको थिएँ, काम सकिराखेको छैन, डेडलाइन छ होइन। अनि म धेरै ठुलोमा जाँदिनँ, म त्यत्रो महत्त्वकाङ्क्षा राख्दिनँ, भ्यानिस होइन। अनि गरिराखेको थिएँ। अनि अविनाश उसले चाहिँ मसित उमा काम गरेको थियो, के अरे के भन्छ गुडबाई काठमाडौँमा होइन। अब पहिलो नेपाली फिल्म which is क्यान्समा जाँदैछ यो वर्ष होइन, उसको फिल्म, मेरो फिल्म होइन। अनि क्यान्स जित्ने डाइरेक्टर भनौँ न, डोरी सर्ट फिल्ममा उसले जितेको छ। अनि उसले चाहिँ म गुडबाई काठमाडौँमा हामीसँगै काम गरेको। अनि उसँग एक दिन भेट भयो, दाइ के भयो भने, अब फिल्म फाइनल स्टेजमा छ, भेनिस पठाउने हो, डेडलाइन आउँदैछ भने। अनि तपाईँ टोरन्टो पठाउनु भएन भन्ने भयो क्या। ला टोरन्टो त मेरो दिमागमै छैन, थिएन भने। अनि उसले के भन्यो भन्दाखेरि, ए यसो गर्नुहोस् न, के भन्दाखेरि म त्यो ऊ सब यो उमा हिँडिराखेको, उसले चाहिँ यसो गर्नुहोस् के अरे म एकपल्ट भनिदिउँ त होइन, अनि अँ भन नि त भन्यो होइन। अनि उसले मेल गरेछ, मेल गर्ने बित्तिकै त्यो के अरे मेल आयो, तेरो फिल्म रहेछ पठा। एक महिना भइसकेको थियो डेडलाइनको, रफकटै पठाएँ मैले टोरन्टोलाई। आज पठाएको, अब अहिले त सजिलो छ, पहिले जस्तो होइन नि त होइन, तुरुन्तै उसले हेरेछ। अनि हामी यता हेरिरहेको छौँ के गर्यो भन्दाखेरि रातको 2 बजे हेरेछ होइन। रातको 2 बजे हेरेर 4 बज्दाखेरि त्यहाँ 4 भन्नाले त्यहाँ र यहाँको अलिकति फरक, 4 बज्दाखेरि त फोन आयो कि तेरो फिल्म चाहिँ हामी राख्छौँ, तैँले अरू कसैलाई के अरे नदे, अथवा तेरो ऊ चाहिँ के हो भनेर भन्यो। अनि त्यसपछि हामीलाई के समस्या भन्दाखेरि भेनिसमा बनाएको छौँ होइन, भेनिसमा पनि गएको छैन। अनि कुन छान्ने भयो क्या। अनि भेनिस चाहिँ एकदमै प्रेस्टिजियस, यो चाहिँ एकदमै कमर्सियल। अनि त्यसपछि होइन अब यो प्रेस्टिज पछि आउँदै गरोस्, कमर्सियल।
दामी।
अनि टोरन्टो गयौँ होइन, हामी टोरन्टो गयौँ। अनि टोरन्टोमा वेल रिसिभ्ड, यति धेरै रिभ्यूहरू आयो होइन। सो तर त्यो बेला चाहिँ के हो भन्दाखेरि पछि भेट भयो, के अरे यहाँ मीनाक्षी हुनुहुन्थ्यो, याद छ होला होइन, बम्बेको। उहाँले चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यो फिल्म चाहिँ उहाँले पनि सिफारिस गर्नुभयो उता के अरे त्यहाँ उनीहरूको आफ्नो प्रोग्रामहरू त छँदैछ। सो तपाईँहरूले बनाइराख्दाखेरि चाहिँ अहिले चाहिँ मीनाक्षीको ठाउँमा मीनाक्षीले पनि गरिरहनु भएको छ, अर्को एकजना हुनुहुन्छ बर्लिनको, मीनाक्षीले छोडेको अनुरङ्गाचार्य आउनु भएको छ।
अनुरङ्गाचार्य।
यहाँ अहिले सजिलो चाहिँ उहाँहरू थ्रु जाँदाखेरि नै सजिलो हो, तर उहाँहरूसँग यसो सङ्गत छ, सङ्गत हुँदाखेरि उहाँहरूले कसो गर्नुहुन्छ के गर्नुहुन्छ भने अलिअलि थाहा छ होइन। अलिकति अब धेरै फिल्म मेकर हुन्छ होइन, पठाइ नै राखेको हुन्छ, अनि उहाँहरूले टाइम नदिने ऊ नगर्ने गर्नुहुन्छ, तर पर्सिस्टेन्ट रूपमा एकदमै पर्स्यु गरिराख्ने होइन, उहाँहरूलाई झकझकाइराख्ने हो भने चाहिँ उहाँहरूले अन्ततोगत लिनै हुँदैछ। तर सबभन्दा पहिले चाहिँ प्रोजेक्टै राम्रो हुनु पऱ्यो होइन, त्यो एउटा चाहिँ त्यसको आधारभूत चाहिँ त्यो हो, यतिकै कनेक्सन मिल्यो भन्ने चाहिँ हुँदैन।
सर, म एउटा क्वेसन सोधिहाल्छु ल, मलाई सेक्रेटरी म्यामले बोल्नुभएछ कि यहाँ थुप्रै एसपाइरिङ एक्टर्सहरू पनि छ, अनि मलाई चाहिँ तपाईँले उहाँहरूलाई तपाईँको जस्तै कि पशुपति दी रोड गवाएको बाटोमा दयाहाङ दाजुको प्रोटागनिस्ट वाइफ नै हुनुहुन्थ्यो, उहाँले मसँग काम गर्दा चाहिँ भन्नुभयो तपाईँको काम गराइ चाहिँ एकदमै इन्टेन्स छ अरे क्या। सो अब कतिजना डिरेक्टर्सहरूले चाहिँ एक्टर्सहरूलाई they just look at them as objects, कि अब लेखेको छ तिमीले ग्लास उठा भने ग्लास उठाएर त्यहाँ राख्नु मात्रै हो, अनि कतिले इम्प्रोभाइज गर्ने रुम छोड्छ। तपाईँको स्टाइल चाहिँ कस्तो हो र तपाईँको एक्सपेक्टेसन्स एक्टर्सहरूबाट के छ यहाँ भएको नानीहरू हामी सर म आइहाल्छु 5 मिनट।
कतिजना एक्टर हुनुहुन्छ हात उठाउनुहोस् त। आमा मसँग एक्टर रहेछ त। टोरन्टोमा म रमाइलो सुनाउँछु, त्यसपछि फर्काउँ तपाईँको उहाँको प्रश्न। टोरन्टोमा अब 5 लाख एक हप्तामा 5 लाख दर्शक हुन्छ क्या। तपाईँ यो एमजी मार्ग जस्तो 5वटा कि 6वटा इन्टरसेक्सन्स चाहिँ बन्द गरेर त्यो होल नै फेस्टिभल चलिरहेको हुन्छ। रेड कार्पेट त यस्तो रेड कार्पेट त 8-10वटा रेड कार्पेट चलिरहेको हुन्छ कि होइन, चलिरहेको हुन्छ। हामी त्यहाँ हुँदाखेरि चाहिँ एन्डी लाउ कतिले नाम सुन्नुभयो होला, काम पनि हेर्नुभएको होला। एन्डी लाउलाई चाहिँ त्यो के अरे फेसिलिटेट गरिराखेको थियो टोरन्टोमा वर्ष। अनि दया र म चाहिँ सडकमा छौँ के होइन, दया नेपालको एकदमै ठुलो स्टार होइन, अनि म ठिकैको निर्देशक, कसैले चिन्दैन। अनि रिचर्ड लिङ्कलेटर थाहा छ है, बिफोर सिरिजको डाइरेक्टर यसरी आयो। अनि त्यसपछि मान्छे यसरी बसिएको छ, अनि अटो लिनलाई होइन, अनि आएर यस्तो बडीगार्ड दुईजना आएछ होइन, मुर्दुङ मुर्दुङहरू यसो लिएर आयो, होइन सिग्नेचर गरिराखेको छ। डाइरेक्टरले सिग्नेचर गरेको मैले पहिलोचोटि देखेँ होइन, गरिरहेको छ। एकजनाले त्यो सिग्नेचर लिएर ओ my God, oh my, त्यही नै फ्यान भयो है, यस्तोसम्म हुँदो रहेछ, म त चिल खाएँ। अनि मैले त्यहाँ अनि त्यसपछि त्यो देखेँ। अर्को चाहिँ यो के अरे कोरियन एक्टरहरू पुरा लिमोजिनमा आइरहेछ होइन, हामीलाई कसले दिने लिमोजिन होइन, लिमोजिनमा आयो। अनि त्यसपछि ठक्क उर्लिने बित्तिकै हाम्रो पशुपति चाहिँ कोरियोग्राफरको क्यामेरा बोकेर कुद्यो, मोबाइलको अन गरेर कुद्यो क्या अनि ओए यता। अनि ऊ चाहिँ अब पुरै स्टार स्ट्रक भएर, अनि मैले भने तँ पनि उही बराबरको आइज न यता। अनि दयालाई मैले सोधेँ सडकमा बस्दाखेरि, लाग्दैन कुनै दिन यिनीहरू जस्तै होइन एन्डी लाउ जस्तै पुरस्कार थापौँ, सबैले ताली बजाउँ उभिएर होइन, लाग्छ नि दाइ, तर के गर्ने, कसरी काम गर्ने, काम नगरी हुँदैन। हाम्रोमा यो सिक्ने के भन्छ उत्कण्ठा त्यो एकदम कमजोर देख्छु क्या, सबभन्दा ठुलो समस्या। त्यो निर्देशकमा पनि कलाकारमा पनि। हामी इन्डस्ट्री भनेर ठुलो कुरा गर्छौँ देशभित्र, म दिनेशसँग त गरिराखेको थिएँ। एकजना राम्रो प्रडक्सन डिजाइनर छैन, एकजना राम्रो मेकअप म्यान छैन, अब एकदमै ठुलो समस्या छ। त्यो क्यारियर बन्छ भनेर सोचेकै छैनौँ एक्टरहरूमा पनि। एक दिन चाहिँ मैले अघि भने एन्डी लाउ जस्तो अथवा मिसेल यो जस्तो, मिसेल यो को हो र, मलेसियाको एकजना एक्ट्रेस होइन, हलिउड के अरे हङकङको फिल्ममा काम गर्थ्यो। अघि पनि मैले सुनाएँ हङकङको कुरा होइन, अहिले त त्यो त्यहाँ इन्डस्ट्री नै बाँकी छैन, त्यत्रो industry, second largest industry exporter, film exporter होइन, अहिले कहीँ बाँकी छैन। तर त्यस्तोको एक्ट्रेस गएर अहिले के भन्दाखेरि सबै ओस्कारदेखि लिएर अरूमा ऊ सम्मानित भइराखेको छ होइन। गएर हामीले त्यो सपना देख्नु पऱ्यो क्या, मैले भनेको त्यो सपना देख्नलाई चाहिँ हामीले सिक्नु पऱ्यो। म अहिले केटाकेटीहरूसँग काम गरिरहेको छु है, यस्तो भयङ्कर काम गर्छु भन्छ होइन, काम चाहिँ केही गरेर एकदमै प्याथेटिक के। अनि दया र मैले अब त्यो म फर्चुनेट भन्नुपर्छ कि अलिक छुच्चो पनि छु होला। दयालाई मैले के भन्दाखेरि मलाई कम्तीमा पनि 3 महिना हुन्छ दाइ, 3 महिना टाइम दियो भने प्रोसेसको कुरा गर्छु म, त्यो अरू कसरी सिकायो भन्ने त छ, अरू कसरी काम गऱ्यौँ भन्ने छँदैछ, मैले सिकाउने कुरा होइन, कसरी काम गऱ्यौँ भन्ने कुरा छँदैछ। गाउँ आएको बाटो यता रिलिज भएको छैन, हामी रिलिज गरौँला, तपाईँहरूले हेर्नु होला कहीँ उयो गर्नुभयो भने, नत्र युट्युबमा पनि देख्नुहुन्छ, के अरे टिजरहरू ट्रेलरहरू छ। दयालाई चाहिँ ल्याङ्ग्वेजको लागि हामीले लिङ्ग्विस्ट राखेर होइन 15 दिन चाहिँ लिङ्ग्विस्ट राखेका थियौँ सबै कलाकारलाई। लिङ्ग्विस्ट राखेर राईले नेपाली बोल्दाखेरि, त्यो पनि बान्तावा राईले नेपाली बोल्दाखेरि कसरी बोल्छ भनेर उसलाई ट्रेन गराएको थियौँ, ट्रेन गऱ्यौँ भनौँ न। अनि त्यो पनि मलाई पनि थाहा थिएन फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेज बिचमा कसरी काम हुन्छ होइन। फर्स्ट ल्याङ्ग्वेजले जस्तो अब त्यहाँनिर त्यो डायलगहरू हुन्छ, जान्छस् को भन्छ कि राईहरूले, को किन भन्दाखेरि, को प्रत्यय किन लाउँछ भन्दाखेरि उसको ल्याङ्ग्वेजमा चाहिँ त्यो को भन्ने चिज छ कि। अनि उसले बोल्दाखेरि त त्यो दिमागले त बान्तावा नै सोचिरहेको हुन्छ नि त नेपाली बोल्दा पनि, अनि यता ट्रान्सलेट गरेर बोल्दाखेरि त्यो प्रिफिक्स जो प्रत्यय छ त्यो चाहिँ बोकेर आउँदो रहेछ कि जान्छस् को होइन।
अनि त्यसपछि दयाजीले, अब दयाजीलाई एकदमै आलोचना होइन, विक एक्टिङ गर्छ, विक गर्छ होइन, केही फरक छैन भनेर। अनि मैले मेरो एकजना एसिस्टेन्ट हुनुहुन्थ्यो अनिता रसाइली भन्ने एडिटर हो, पछि उहाँ युएस गएर फिल्म पढेर उतै हुनुहुन्छ। अनि उहाँलाई के भन्यो भन्दाखेरि यो दयाको 20वटा फिल्म हेर्ने, पुरै एडिट गर्ने, उसको सबल पक्ष के हो, दुर्बल पक्ष के हो, 30 मिनटको उसले एउटा भिडियो बनाएको, दयाको होल समस्याहरू के छ, उसले कसरी काम गर्छ, कुन चाहिँ उसको पोजिटिभ छ, कुन चाहिँ नेगेटिभ छ भनेर। अनि रमाइलो चिज रहेछ, के अरे यो आँखा सर्टेन तरिकाले हेर्ने, अनि लुगा यसो यसो मिलाउने, याद गर्नुभयो भने धेरै अब फिल्म हेर्दाखेरि त याद हुँदैन, तर धेरै जेस्चरहरू हिँडाइ एउटै होइन। अनि हामीलाई अब यो कसरी ब्रेक गर्ने भन्ने भयो। उनको दिमागमा चाहिँ हामीले के लगायौँ भन्दाखेरि तिमीले यो ब्रेक गर्नुपर्छ, यो चाहिँ तिम्रो के अरे यो के भन्छ स्टेरियोटाइप भइसक्यो, हेबिचुअल भइसक्यो होइन, भनेपछि त्यो कसरी ब्रेक गर्ने भन्ने खालको कुरा भयो। अनि ब्रेक गर्ने भन्दाखेरि अनि त्यसपछि 15 दिन अगाडि स्पोर्टमा पठायौँ होइन। समस्या के थियो भन्दाखेरि अब एक्टरको गाउँको रोल गर्नुपर्ने छ, जेस्चर पोस्चरहरू जम्मै, यिनीहरू त 20 वर्ष भोजपुरकै हो तर 20 वर्षदेखि काठमाडौँ छ होइन, सबै जेस्चर पोस्चर त भुलिसक्यो, के गर्ने भन्दाखेरि अनि बच्चा चाहिँ फेरि हामीले त्यहीँबाट लिएर काम गराएको थियौँ, उसलाई पनि ट्रेन गरेर। अनि मैले के भने भन्दाखेरि के अरे दया, पशु र बच्चालाई, यो बच्चा चाहिँ तिमीहरू तिनजना फ्यामिली हो, जाऊ अब पिकनिक जान्छौ कि भात पकाएर खान्छौ कि के के गर्छौ सबै गर भनेर। अनि त्यहाँ लगेर छोडिदिएपछि अनि बच्चासँग क्याङ्ग्री बच्चासँग, अनि मैले के भने रिभर्स इन्जिनियरिङ हो है भनेर भने, के तिमीहरूको जेस्चर पोस्चर खत्तम छ, तिमीहरू सहरे भइसक्यो, बच्चालाई फलो गर्ने, किन भन्दाखेरि बाबुआमाको जेस्चर पोस्चर बच्चामा आउँछ, तर अब तिमीहरूले उल्टो गर्नु पऱ्यो, बच्चाले जस्तो जेस्चर पोस्चर बोक्छ त्यो चाहिँ तिमीहरूले ल्याउनु पऱ्यो भनेपछि उनीहरूले त्यो लिएर आए होइन। अनि र पनि अब त्यो जो उसको ऊ छ त्यो त ब्रेक गर्नु पऱ्यो। अनि ऊ चाहिँ के गर्ने भन्दाखेरि अब कहिलेकाहीँ फाइट पनि हुन्थ्यो दयासँग, अनि चोया काट्नुपर्ने, अनि ल चोया काट, चोया काटिरहेछ होइन। अनि त्यसपछि हात त एकदमै सफा छ, चोया काट्नेको हात यो त भएन, यो कहाँ हुन्छ यस्तो चोया काट त काटिन्छ नि भन्छ। कहाँ दाइ पनि 20 वर्ष 25 वर्ष 30 वर्ष 40 वर्ष चोया काटेको मान्छेको हातले कहाँ काट्छ, थाहा छ नि त उसलाई त, तर्क त सही हो, ल ठिक छ होइन। अनि त्यसपछि अनि एक दिन आउनुभयो, दाइ मैले पत्ता लगाएँ। के पत्ता लगाएँ? यो मेरो बडीको रिदम चाहिँ के हुन्छ पत्ता लगाएँ। कसरी भन्दाखेरि चोया काट्नु बस्दाखेरि डोको बुनेको छ उसले, एक तिनवटा डोको बुनेको छ त्यहाँ बस्दा। चोया काट्ने बेलामा त चोया त यसरी काट्दाखेरि यसो सर्ट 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 तानिँदैन नि त, यसरी काट्यो अनि त्यसलाई ब्यालेन्स गर्नुपर्छ, फेरि उतापट्टि पल्टाएर पऱ्यो, अनि यसो गर्दै ब्यालेन्स गर्दाखेरि त के भएछ भन्दाखेरि उसको ड्रप भएछ है यसरी गरेर त्यो ब्यालेन्स गर्नलाई। अनि यसो तान्दाखेरि त फेरि त्यो त एक प्रकारको रिदम भयो नि त, अनि त्यो रिदममा उसको बडीलाई लगाउने क्या, अनि त्यो यस्तो गरेर होइन, अनि ल्याङ्ग्वेज गर्दाखेरि उसको त्यो एक्टिङै फरक भयो। त्यो सबै कुराहरू त हामीले उसको जेस्चर पोस्चर यो सबै ब्रेक गऱ्यौँ। अब ब्रेक गर्नु बाँकी के रह्यो भन्दाखेरि हिँडाइ, हिँडाइ त फेरि उही छ। अनि मैले सबै डिपार्टमेन्टको उत्तिकै भूमिका हुन्छ भन्ने खोजेको चाहिँ त्यो कारण। अनि मेरो कस्ट्युम डिजाइनर चाहिँ सिकुमार राई भन्ने हुनुहुन्छ, पछि उहाँ पनि युएस गएर फिल्म पढेर अहिले केयुमा फिल्म पढाउनुहुन्छ। अनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँलाई भनेको थिएँ हेर के अरे यो चाहिँ समस्या छ है उसको। अनि सर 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 भन्यो, के भन्दाखेरि मैले एउटा गरेको छु, गजब चिज पत्ता लगाएको छैन, गजब चिज पाएको छु, यो गऱ्यो भने चाहिँ हुन्छ भने के भन्दाखेरि चप्पल लिएर आयो कि। चप्पल चाहिँ कस्तो हो भन्दाखेरि जेनरल चप्पल टेक्दाखेरि यतापट्टिको जान्छ नि त, यसरी उल्टो टेक्ने मान्छे रहेछ कि यतापट्टि जाने होइन। अनि त्यो चप्पल लगाएर हिँडेपछि चाहिँ उसको त्यो हिँडाइ नै ब्यालेन्समा आयो क्या। अनि हामीले उसको हिँडाइलाई त्यसरी ब्रेक गऱ्यौँ होइन। र अर्को अब इन्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि टेक्स्ट एनालाइसिस भन्ने चिज छ होइन। यो एकदमै पुरानो चिज हो, हाम्रोमा ढिलो आएछ, अहिले बल्ल हामी प्र्याक्टिस गरिराखेका छौँ। हाम्रो फिल्ममा तपाईँहरूले स्क्रिप्ट पढ्नुहुन्छ, एक्टरले स्क्रिप्टको तयारी गर्नुहुन्छ होइन, डाइरेक्टरले पनि गरिराखेको हुन्छ।
छलफल गर्दाखेरि, डिस्कसन गर्दाखेरि, स्टोरी पढ्दाखेरि हामी के भन्छौँ भने मलाई लाग्छ भन्छौँ कि मलाई चाहिँ यस्तो लाग्यो, किन तिम्रो यो किन यस्तो भइरहेछ भने मलाई चाहिँ यस्तो लाग्यो भन्छ होइन। कि त के भन्छौँ भन्दाखेरि समाजमा यस्तै त हुन्छ भन्छौँ होइन, which is very wrong. Text एनालाइसिसले के भन्छ भन्दाखेरि टेक्स्टमा जे छ त्यही हो। मलाई लाग्छ भने तिमी को हो? टेक्स्टलाई पो त लाग्नु पर्यो, तिमीलाई लागेर भयो त होइन। उसलाई लाग्ने हो भने त सबै कुरा उसलाई लागेको कुरा मात्रै हुन्छ नि त। श्यामाले ए भन्ने फिल्म गर्दा पनि बी भन्दा पनि सी भन्दा पनि एउटै कुरा लाग्ने भयो। मान्छे त एउटा नै हुन्छ, इमोसन उसको एउटा नै हुन्छ। तर अब फरक इमोसन्स कहाँ छ भन्दाखेरि टेक्स्टमा छ। अब त्यो टेक्स्टमा चाहिँ कसरी बस्ने भन्ने चाहिँ महत्त्वपूर्ण हो। र त्यो चाहिँ अहिले पछिल्लो ज्ञान चाहिँ त्यो टेक्स्टमा बस्ने भन्ने कुरा चाहिँ पछिल्लो ज्ञान हो। त्योभन्दा फर्दर काम पनि भइसक्यो। तपाईँहरूलाई थाहा छ होला, मेथड एक्टिङ भन्छ, कसैले के भन्छ। जस्तो एकजना एक्टर छन् नि यहाँ, के अरे निकोल्सन, के निकोल्सन,
Jack Nicholson.
Jack Nicholson होइन, अर्को के
Nicolas Cage.
Nicolas Cage, not Nicholson, Nicolas Cage. Nicolas केजको चाहिँ त्यो के अरे के राइडर भन्ने फिल्म छ होइन, Ghost rider.
Ghost Rider.
अनि ऊ मेथड एक्टर, अनि अब घोस्ट बन्नु पऱ्यो नि त, कहाँ खोज्ने घोस्ट? गएछ कहाँ भन्दाखेरि एउटा धामी कहाँ पुगेछ, सामान कहाँ, ल भूत भेटाइदिनु पर्यो भनेर। कहाँबाट भूत,
त्यतिको पग्ला हुनु पऱ्यो नि, त्यतिको पग्ला हुनु पऱ्यो।
कहाँबाट भूत भेटाइदिने? अनि होइन मलाई भूत नभेटाइ त हुँदैन, म भूतको उ गर्दैछु भनेर भनेपछि अनि उसले के, त्यसले पनि दिमाग लगाएको छ, ल एउटा चिज छ मसित, तैँले त्यो गरिस् भने चाहिँ तँ एकदमै नदेखिने हुन्छस् के। अनि त्यो अङ्गार हुन्छ नि, अङ्गार र दर्सिल ढुङ्गा ल्याएर त्यो गोजीमा राख्नु हुन्छस् भनेपछि अनि उसले त्यो गोजीमा राखेर एक्टिङ गरे त्यो सबै। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि एभ्री एक्टरको आफ्नो मेथड आफूले डेभलप गर्नुपर्छ। स्टानिस्लावस्कीले त्यही भन्छ नि त। तर त्यो गर्दा गर्दै पनि टेक्स्टमा बस्ने कुरा चाहिँ फेरि स्लानावस्कीकै हो। तपाईँहरूलाई थाहा छ होला है यो कुरा। जस्तो टेक्निक, सिस्टम र अर्को के छ, मेथड, के फरक छ कसैले भन्न सक्नुहुन्छ? जस्तो सिस्टम भन्छ कसैले एक्टिङलाई, यो मेरो सिस्टम चाहिँ फल्ना भन्छ होइन, मेरो टेक्निक चाहिँ यो भन्छ, मेथड चाहिँ यो भन्छ। हाम्रो सल्वत मल्लजीले मेथड भन्नुहुन्छ, थाहा छ त्यो कसैलाई? के किन के डिफ्रेन्स भनेर?
मेबी मेथड is आफ्नै प्रकारले गर्ने, टेक्निक चाहिँ एउटा बेस छ जहाँबाट आफूले मतलब it's more knowledgeable, आफूले लिनु सक्नु पऱ्यो।
ओके, यो एक्टिङमा तपाईँहरूले अब यति पागलपन चाहिँ राख्नुहोस् एक्टिङ गर्नुहुन्छ भने। मेथड, टेक्निक र यो सिस्टममा फरक के हो भने स्लानावस्कीको चाहिँ सिस्टम हो, यसलाई सिस्टम भन्छ। अनि स्टानिस्लावस्कीले सुरुमा चाहिँ यो के भन्दाखेरि स्मृतिमा जाने होइन, आफ्नो उमा जाने भन्ने टेक्निक लिएर आयो। जस्तो दुःख परिराखेको छ भने तिम्रो सबभन्दा दुःखको क्षण के हो त्यसमा जाऊ, त्यसलाई ट्राभल गर भनेर भन्यो। जस्तो तिमीले यस्तो रोल गर्दैछौ, बाउको मृत्यु सम्झ भन्ने भयो नि त। अनि आफ्नो बाउ मरिसकेको बाउ सम्झिन थाल्यो भने के हुन्छ? अनि त्यो एक्टिङ स्टेजमा त्यो एक्टिङ गरिराख्यो। अनि त्यो चाहिँ 1934भन्दा अलिकति अगाडि स्लानावस्कीकै थिएटर ग्रुप चाहिँ अमेरिका पुग्छ। अमेरिका पुगेपछि चाहिँ त्यहाँ ग्रुप थिएटर भन्ने छ, त्यो थिएटरले चाहिँ एकदमै प्रभावित हुन्छ होइन। अनि त्यो प्रभावित भइसकेपछि चाहिँ त्यहाँनिर एकजना डिरेक्टर छ ली स्ट्रासबर्ग भन्ने। त्यो ली स्ट्रासबर्गले चाहिँ यो टेक्निक चाहिँ उसलाई खुब अब काम पनि गर्छ, यसरी हेर्दाखेरि काम गर्छ। काम गर्ने भएपछि चाहिँ उसले के भन्छ भन्दाखेरि ल यसरी गर्ने भनेपछि अनि सबै आफ्नो कलाकारहरू त्यसरी दलाउन थाल्छ। अनि कसैको नर्भस ब्रेकडाउन हुने, कसैको के हुने हुन्छ। अनि त्यहाँनिर एउटा एकदमै उसको लिडिङ लेडी छ, ले नाम भुलेँ मैले, Stella Adler.
Stella Adler.
Adler.
अनि एडलरले चाहिँ के भन्छ भन्दाखेरि मेरो चाहिँ नर्भस ब्रेकडाउन भएपछि ऊ उता जान्छ भेट्न कसलाई भन्दाखेरि स्टानिस्लाभस्कीलाई। भेटेपछि उसले के भन्छ, ए तिमीहरू अहिले पनि यो गरिरहेको छौ, यो त होइन है, यो मैले त अर्को आइसक्यो। के भने इमेजिनेसन्स। त्यसपछि आयो एडलरले चाहिँ इमेजिनेसन्स बोकेर आउँछ। इमेजिनेसन्स बोकेर आएपछि होइन होइन यो त होइन, अब इमेजिनेसन्स हो भनेर भन्छ, एज if. अनि ली स्ट्रास कसले भन्यो? होइन स्लाभस्कीले त्यो भनिरहेको छ। को स्लाभस्की म चिन्दिनँ भन्छ उसले, यो त मेरो हो भन्छ होइन। अनि त्यो स्कुल चाहिँ मेथड स्कुल भएर डेभलप भएर गयो स्ट्रासबर्गको चाहिँ। एडलरको चाहिँ के भयो? टेक्निक भएर गयो, उसको टेक्निक भएर यसरी आयो। भयो के भयो भन्दाखेरि यहाँसम्म त रेकर्डेड भयो, किताबहरू पनि भयो, पनि भयो, तर उसको पछिल्लो चरणको एचिभमेन्ट जे थियो स्टानिस्लाभस्कीको त्यो चाहिँ आएन। पछि उसको चेलाले चाहिँ चेलीले चाहिँ त्यसलाई कम्पाइल गरेर टेक्स्ट एनालाइसिस भनेर निकालेको छ पछिल्लो चाहिँ। त्यो ज्ञान चाहिँ आइसकेको छैन, मेथडसम्म आएको छ हामीलाई, अलिअलि यो एजिफ पनि आउँछ होइन, तर त्यो टेक्स्ट एनालाइसिस चाहिँ आइपुगेको छैन। खै तपाईँहरूले एक्सर्साइज गर्नुभएको छ कि कोही यहाँ एनएसडीवाला साथीहरू पनि हुनुहुन्थ्यो हो, यो टेक्स्ट एनालाइसिस त्यहाँनिर पढाइ हुन्छ?
हजुर।
हुन्छ है। सो टेक्स्ट एनालाइसिस चाहिँ हुन्छ, यो पनि गजब छ। अब नेपाली फिल्म एक्टिङमा हेर्नुभयो भने चाहिँ कस्तो छ भन्दाखेरि स्कुलिङ छ, सुनिल पोखरेलको स्कुलिङ छ। सुनिल पोखरेलको स्कुलिङबाट आएको चाहिँ को भन्दाखेरि सौगात मल्ल। सुनिल पोखरेल पढाउन जाँदाखेरि चाहिँ एनएसडीमा त्यो सिस्टम मात्रै पढाइ हुँदो रहेछ कि। त्यसपछि त्यसको 10 वर्षपछि चाहिँ हाम्रो अनुप बरालजी जानुभयो। अनुप बरालजी जाँदाखेरि चाहिँ एजिफ आइसकेको थियो, टेक्निक आइसकेको थियो। अनि त्यसपछि उहाँ त्योबाट दीक्षित भएर आउनुभयो। अब उहाँको चेलाहरू चाहिँ को भन्दाखेरि दयानहरू भयो। त्यो so the difference between Saugat र ऊ चाहिँ गुरुहरूको कारण फरक भयो। तर यो अब अरूको त्यस्तो हुन्छ भने हाम्रो चाहिँ के हुन्छ त एक्टिङ गुरुहरूले काम गर्नु होइन, त्यहीले काम गर्छ कि त्योभन्दा नयाँ चिज हामीले खोज्नुपर्छ? अहिलेको आवश्यकता चाहिँ त्यो हो जस्तो लाग्छ एक्टिङमा चाहिँ। तपाईँहरूलाई मैदान खाली छ है, कहाँ मेथड, कहाँ एक्टिङ मेथड हो, कहाँ टेक्निक हो, कुनै के हो होइन, यो पो हो त भन्ने मैदान खाली छ। केही थियो अरू प्रश्न? सञ्चालकजी कता गयो?
सर, मेरो
Please go ahead, please go ahead.
Sorry है, म आफै पनि इन्टरभ्यूहरू पढेँ कि मेरो त त्यति चाहिँ निस्क्यो क्वेसन, तर सबै त सोध्दिनँ होला। अलिकति टिप्पणीहरू पनि छ कति, जस्तै हाम्रो सर्कलमा एउटा खाँचो हामीलाई स्पेस जुन रहेको छ त्यो छ एउटा फिल्म क्रिटिक, एउटा समीक्षक र फिल्म रिभ्युवरको, यसको लागि कुनै स्पेसै छैन। अनि यो सायद एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम म पर्सनली त दिने गर्छु जसले मलाई कन्ट्याक्ट गर्नुहुन्छ तपाईँहरूको थ्रुबाट पनि, या if we can make a space for a film critic, a film reviewer, I think हामी सबैको काम माथि जानेछ। एन्ड we will be आर्टिस्टहरूको अलिकति एउटा इगोमा लाग्ने, कतिजनाको सेन्सिटिभ है, आर्टिस्टहरू सबैजना सेन्सिटिभ हुन्छ। मैले जन्माएको नानीलाई तँ कसरी खिसी गर्छस् भन्ने एउटा त्यो हुन्छ है। तर एउटा healthy environment for criticism and feedback लियो भने चाहिँ सबै सँगै उभि लाग्नु सक्छ जस्तो लाग्यो एउटा। अर्को भयो तपाईँले जुन कुरा गर्नुभयो आर्काइभ अफ ओल्ड फिल्म्स, मैले नुमा फिल्म पनि हेरेको छु, म पुरानो फिल्म्स धेरै हेर्छु। एउटा प्लेटफर्म जहाँ हाम्रो, किनभने films are medium of culture, preservation of culture पनि हो। आर्काइभ अफ ओल्ड फिल्म्स गऱ्यो भने कुनै प्रकारले एकदमै राम्रो हुनेछ। मेन्टरसिप प्रोग्राम्स, तपाईँले आज हामीलाई आएर यसरी गाइडेन्स दिनुभयो, हामीले कति कुरा सिक्यौँ। त्यसै प्रकारले प्रडक्सन, हाम्रो यहाँ प्रडक्सन एन्ड प्रमोसन्समा एकदमै विक छ। आफै बनाएर आफै कुदिरहेको हुन्छ, आफै टिकट बेचिरहेको हुन्छ, आफै मुम्बईबाट 3जना मान्छे आउँछ, रेन्ट आफै खोजिरहेको हुन्छ हो। सो त्यो उसको काम होइन है। सो मेन्टरसिप टेक्निकल्सको लागि पनि, साउन्डको लागि मेन्टरसिप चाहिन्छ हामीलाई, how to handle इक्विपमेन्ट्सको लागि मेन्टरसिप, यदि त्यसमा हामीले एक्सचेन्ज हुन सक्यो भने त्यो धेरै राम्रो लाग्यो मलाई।
अनि तपाईँले जुन अघि कुरा भयो, हाम्रो फिल्मलाई नेपालमा सपोर्ट गर्ने सायद एउटा तरिका त हुन्छ होला, टिकट प्राइसेसलाई अलिकति सक्दो कम्ती गरेर यदि it can reach more people। अनि त्यो चाहिँ मेरो टिप्पणी थियो है। प्रश्न पनि धेरै छन्, एक दुईवटा मात्रै सोध्छु। धेरैजना हिजो पिचमा पनि सर्ट फिल्म बनाउने धेरै देख्यो। अनि अहिले अलिकति समय पनि सर्ट फिल्म्सकै आएको छ। त्यत्रो 2 घन्टा फिचरहरू धेरै अब पब्लिक डिमान्डमै जाँदाखेरि पनि। सो सर्ट फिल्मको चाहिँ के कस्तो मार्केट छ, डकुमेन्ट्रिजको के कस्तो मार्केट छ र कमर्सियल भाइबिलिटी के छ सर्ट्सको चाहिँ?
ओके, के के थियो?
हजुर, अरू त टिप्पणीहरू मात्रै थियो, एउटा अब्जर्भेसन है।
Okay, अहिले पछिल्लो चरण चाहिँ अब Technology हाम्रो फिल्म मेकरहरूमा मेरो केही एसिस्टेन्टहरू छ, अहिले पनि टाइप गर्न आउँदैन क्या, मलाई पनि आउँदैन थियो, म त हातले लेखेर आएको मान्छे, तर म अहिले टाइप गर्छु होइन।
If this applies to everybody, short film.
अनि हाम्रो धेरै काम चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि मेरो एसिस्टेन्टहरू अलि अब तिमीहरू बुढो भयो, अब चाहिँ रिटायर्ड हो है भनेर भनिरहेको छु कि, फिजिकल्ली भेट्नु पऱ्यो भनेर हुन्छ कि, अनुहार हेरेर गफ गर्नु पऱ्यो भनेर भनिरहेको हुन्छ कि। अब जुमको जमानामा अनुहार हेरेर गफ गरेर फुर्सद हुन्छ त हुँदैन नि त। अनि धेरै काम चाहिँ यो गाउँ आएको बाटो गर्दाखेरि पनि हामी जुममै काम गऱ्यौँ होइन, जुममै काम गऱ्यौँ, प्री जम्मै जुममा गऱ्यौँ। त्यति बेला कोभिडको समय थियो, हामी जुममा काम गऱ्यौँ, त्यो हुँदो रहेछ होइन। अहिले पनि मैले मेरो एडिटर्सलाई, एडिटर त अहिलेसम्म भेटेको छुइनँ, गाउँ आएको बाटोको एडिटर मैले भेटेको छुइनँ। उनी चाहिँ वङ्का रोईको सिनेटोग्राफर हो, उनको पर्सनल कारणले सिनेटोग्राफी छोडेर अहिले चाहिँ एडिटिङ गर्नुहुन्छ। अनि वेल नोन एडिटर ताइवान बस्नुहुन्छ। उहाँसँग मेरो एकपल्ट पनि भेटा भएको छैन, तर हामीले थ्रु अहिलेको टेक्नोलोजी उपयोग गरेर नै त्यो जे एचिभ गऱ्यौँ त्यो चाहिँ त्यसरी हो। त्यो भएको कारणले गर्दाखेरि सबै एक ठाउँमा आएर यसरी भेला हुनुपर्छ नै भन्ने छैन। अहिले त त्यो टेक्नोलोजी यस्तो फास्ट, यस्तो के अरे मुभ भइसक्यो, त्यो कारणले गर्दाखेरि त्यसको सही उपयोग पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ। तपाईँले कुरा गर्दा गर्दै मलाई मेरो दिमागमा आइराखेको कुरा चाहिँ जस्तो अघि मैले अलिकति छ्यासै भनेँ होइन, पैसा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ क्या हामीलाई। एज अ मेकर पैसा महत्त्वपूर्ण कुरा होइन, होइन। जस्तो अब तपाईँलाई पो छ त भनेर भन्नुहुन्छ होइन ठाउँमा, त्यस्तो पनि होइन, मलाई पनि गाह्रो छ। तर के हो भन्दाखेरि जस्तो मैले अघि नुवाखुम जसरी बनाएँ भनेर भने नि, 19वटा ठाउँमा च्यारिटी सो गरेर पनि पैसा उठाउँछु, म फिल्म चाहिँ बनाउँछु। त्यो पागलपन नभएको भए नुवाखुम बन्दैन थियो होइन, त्यति बेलाको बजारले त्यो नै गर्दैन थियो। त्यो महत्त्वपूर्ण हो जस्तो लाग्दैन। र अर्को चाहिँ त्यो कोरियाको केसको कुरा गर्दाखेरि अघि मैले अलिक क्लियर गर्न सकिनँ। हिजो भर्खरै पाक चान-वुको नयाँ फिल्म आएको छ, याद छ? के भन्नुहोस् त, कसैले हेर्नु भएको छैन?
Lost of memories.
कुन चाहिँ
Lost of memories के हो?
होइन, डिसिजन टु लिभ भन्ने थियो योभन्दा अगाडि, त्यसपछि बनाउनु भएको छ। के भन्ने बनाउनु भएको छ भनौँ त, मैले पनि भुलेँ। उसले अर्को फिल्म बनाएको छ पाक चान-वुले, यसरी हुन्छ अब बुढो भयो भने चाहिँ यसले पनि बताउँछ कि के जे होस् तपाईँले उ गर्नुहोस्। उसको लेटेस्ट फिल्म छ, लेटेस्ट फिल्म चाहिँ एकदमै एप्रिसिएट भयो होइन, क्यान्समा पनि थियो त्यो, के अरे अस्करमा पनि पठाएको थियो, एकदमै भयो होइन। ग्लोबली यति धेरै पैसा कमायो, उसको क्यारियरमै सबभन्दा बढी पैसा कमाउने वर्ल्ड वाइड, तर उसको देशभित्र चाहिँ फ्लप भयो क्या त्यो फिल्म, पैसा नै उठाएन। अनि उसले के भन्यो भन्दाखेरि के अरे Korean film industry is in crisis उसले भन्यो। अनि ऊ आफू हुँदाखेरि चाहिँ क्राइसिस, अनि अर्कोलाई त्यो त भन्नु पाएन नि त होइन। तर होइन, उसले भनेको कुरामा सत्यता पनि छ। सत्यता के छ भन्दाखेरि अघि मैले भने उनीहरूले आफ्नो प्रकारको फिल्म बनाइराखेको थियो, त्यो अडियन्स छ, त्यसको रुचि एक प्रकारको छ होइन। नेटफ्लिक्स आएर के गरिदियो भन्दाखेरि अघि मैले 5 मिलियन भन्दै थिएँ, 3 to 5 million, अब 25देखि 30 लाख बजेट पुर्याइदियो क्या। अब यिनीहरू के हो भन्दाखेरि 25देखि 30 लाखमा काम गर्न सुरु गरे।
No other choice.
Oh, no other choice. 25देखि 30 मिलियनमा काम गर्न थालेँ, होइन, 3 मिलियनमा अब को फर्केर जान्छ एज अ मेकर, होइन? अनि उनीहरूले चाहिँ के भन्दाखेरि ग्लोबल टेस्टको लागि बनाउन थाले क्या। त्यो ग्लोबल टेस्टको लागि बनाइराख्दाखेरि लोकल लेभलको टेस्टले चाहिँ त्यसलाई एप्रिसिएट गरेन, एक्सेप्ट गरिदिएन क्या। एज अ फिल्म मेकर अब म ग्लोबल फिल्म मेकर भयङ्कर कमायो भने नि आफ्नै देशमा चाहिँ छैन भने त त्यो त फेरि भएन। अहिले भएको यो कोरियनहरूको क्राइसिस त्यो हो। अर्को चाहिँ त्यो मिलियन मिलियन भनेको त नेटफ्लिक्स ऊ न भयो, होइन, ओटिटी न भयो, तर हलमा चलाउँदाखेरि अथवा सबै कोरियन फिल्म मात्रै त हेर्दैन नि त, स्पेनिस पनि हेर्छ, मेक्सिकन पनि हेर्छ, अर्जेन्टिनियन पनि हेर्छ, इन्डियन पनि हेर्छ, होइन? दर्शक त विभाजित छ, त्यसको त्यो ऊ नै सानो छ। त्यो सानो ऊमा आफूलाई त्यसरी नै सधैँ स्थापित गरेर राख्न सक्दैन। त्यसको लागि उसको लोकल इन्डस्ट्री त चाहियो। अघि मैले तपाईँहरूलाई भनेको कारण चाहिँ त्यो लोकल इन्डस्ट्री चाहिँ लोकल कुरा नै चाहन्छ नि त। जस्तो हामीले धुरन्धर नै आओस्, हामी डराउँदैनौँ, होइन? आयो अब एक हप्ता चल्ला, त्योभन्दा बढी चल्दैन। जस्तो अहिले के अरे दिपक राज गिरीको फिल्म, हाम्रो फिल्म चाहिँ होइन, दिपक राज गिरीको फिल्म अथवा रामबाबुको फिल्म आयो भने इन्डियन डिस्ट्रिब्युटरहरूले फिल्मै ल्याउँदैन क्या, सलमान खानकै होस् ल्याउँदैन। त्यो स्थिति चाहिँ अहिले नेपाली इन्डस्ट्रीको छ। त्यो किन छ भन्दाखेरि हामीले हाम्रो कथा भनिरहेछौँ त, त्यो कारणले भएको हो। लोकल इन्डस्ट्री किन सस्टेन भयो, सर्भाइभ भयो भन्दाखेरि त्यो कारणले भएको हो, होइन? एउटा कुरा त्यो हो। र अघि तपाईँको प्रश्नमा फर्किँदाखेरि चाहिँ सर्ट फिल्मको के हो भन्दाखेरि सर्ट फिल्म चाहिँ अब अहिले फिल्मको फर्महरू पनि चेन्ज भएको छ, होइन? पछिल्लो चरण भर्टिकल सिनेमा आइरहेको छ, याद छ भर्टिकल सिनेमा भन्ने, होइन? के हो भन्दाखेरि एउटा वर्ड छ क्या, टिकटकनाइजेसन्स भन्छ क्या। मान्छेको के अरे त्यो उको स्पान चाहिँ कतिमा पुग्यो भन्दाखेरि 3 सेकेन्डमा घट्छ, होइन? 3 सेकेन्ड 4 सेकेन्डमा घट्छ, 15 सेकेन्डमा रिल कति हेर्ने र 15 सेकेन्डको रिल हेर्नेमा घट्छ। त्यो 15 सेकेन्डको रिल हेर्ने दर्शकलाई तपाईँले कसरी होल्ड गरेर 2 घन्टा राख्नुहुन्छ?
ठिकै हो।
त्यसले गर्दाखेरि त्यो टेक्नोलोजीले त्यो ऊहरू पनि चेन्ज फर्महरू, स्पेसहरू पनि चेन्ज गरिदिरहेको, फर्म होइन स्पेसहरू पनि, फर्म पनि चेन्ज गरिदिरहेको छ। अब हाम्रो जस्तो देशको लागि चाहिँ अब सबैको लागि नहुन सक्छ। सर्ट फिल्महरूको चाहिँ काइन्ड अफ मार्केट छ। काइन्ड अफ मार्केट भनेको चाहिँ के हो भन्दाखेरि ओटिटी प्लेटफर्महरू नै भयो अथवा टेलिभिजन स्टेसन्सहरू, युरोपियन टेलिभिजन स्टेसन्स बेसिकली तिनीहरूले चाहिँ सर्ट फिल्मको स्लटहरू गर्छन्, होइन? फेस्टिभलहरू भयो, यिनीहरू चाहिँ मोर हाम्रो मार्केट हुनसक्छ। अनि डकुमेन्ट्रीको पनि त्यही हो, डकुमेन्ट्रीको आफ्नै प्रकारको मार्केटहरू छ, होइन? ओटिटी हो, प्लेटफर्महरू भयो, हलहरूमा कम छ। अब अघि यहाँ कोसँग कुरा भन्दै थियो, हल चाहिँ अब जान्छ भन्दै थियो, हल चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। हल चाहिँ किन भन्दाखेरि त्यो सबै भएर गर्ने एक्सपिरियन्स जो दिन्छ, एक्लै बसेर फिल्म हेर्नु र समूहमा हेर्नु त त्यो त एकदमै फरक हुन्छ। त्यो एक्सपिरियन्सको लागि पनि दर्शक चाहिँ हलसम्म गइ नै रहन्छ। तर के हो भन्दाखेरि अरू अरू प्रकारका यो भ्युइङ प्लेटफर्महरू डेभलप हुनसक्छ, होइन? अब भोलि अब यो फिल्म मेकरको त के हो भन्दाखेरि एआई आइरहेछ, होइन? अनि एआईको लागि कसरी सिनेमा बनाउने भन्ने भइराखेको छ। अहिले भर्खरै हलिउडमा त्यत्रो बवाल भइरहेको थियो, होइन?
अस्कर।
हडतालहरू भइराखेको थियो। तर के हो भन्दाखेरि इथिकली एआईलाई पनि कसरी चलाएर फिल्म बनाउने भन्ने खालको कुराहरू छ। तपाईँले स्क्रिप्ट लेख्नलाई खर्रै जानुभयो भने, म अस्ति के भन्दाखेरि एउटा स्क्रिप्टमा काम गरिराखेको थिएँ, अनि के अरे यो मलामी गइराखेको छ, अनि यो चाहिँ यस्तो सेतो लुगा लगाएर मलामी गइराखेको छ, त्यसमा चाहिँ अबिर ल्याएर छर्दै रातो हुन्छ, होइन भनेर। अनि मैले उसलाई के भने भन्दाखेरि कहाँ सेतो लगाएर जान्छ, त्यो इन्डियाको कुरा नगर, नेपालको कुरा गरिरहेको छु। ए ल मैले गल्ती गरेँ, त्यस्तो रहेछ, ल है तिमीहरूकोमा रहेछ। अनि तर के हो भन्दाखेरि एआईलाई कसरी चलाउने भन्ने खालको कुरा पनि आफूमा निर्भर हुने भयो। त्यो उहरू पनि अब एआईले एक्टिङ गरिरहेछ, होइन? मैले बिचमा एउटा के हेरिराखेको थिएँ प्रोग्राम, एआईको एक्टिङ राम्रो कि मान्छेको राम्रो भनेर, होइन? एक्टरै आफै उसँग के अरे जुधिरहेको थियो, मैले एक्टिङ यस्तो गरेँ तँ गर त भनेर। त्यसले गर्दाखेरि टेक्नोलोजी is changing, होइन, इभल्भिङ। त्यसलाई पनि हामी कसरी आफूलाई अपडेट गर्छौँ भन्ने पनि तर मेरो बेसिकली तपाईँहरूलाई आग्रह चाहिँ अघि पनि भने, लोकल इन्डस्ट्री डेभलपमेन्ट एकदमै प्रधान कुरा हो। अनि त्यसमा तपाईँ जस्तो के अरे के स्वार्थ हो भन्नुहुन्छ, मलाई पनि के भन्दाखेरि स्वार्थ चाहिँ के हो भन्दाखेरि तपाईँहरू बजारै हो क्या स्वार्थ चाहिँ, नराटी भन्दाखेरि चाहिँ। तर कस्तो खालको बजार हो भन्दाखेरि तपाईँहरू आफ्नो के भन्दाखेरि कथा भन्ने बजारमा हामीले हाम्रो कथा लिएर आउँदाखेरि गजब इन्ट्रेक्सन हुन्छ, ए अँ है भन्नुहुन्छ। तपाईँहरूको कथा पनि हाम्रोमा आइपुग्दाखेरि त्यसरी नै आइपुग्छ होइन। अनि हेर्ने तरिकाहरू पनि विकास होला क्या। जस्तो के भन्दाखेरि तपाईँले वर्षको 25वटा फिल्म बनाउन थाल्नुभयो भने, यहाँनिर 25वटा फिल्म बनाउन थाल्नुभयो, त्यो 25वटा फिल्म सस्टेन गर्न थाल्नुभयो भने ए अँ यो चाहिँ कहाँबाट बनेको, दार्जिलिङबाट बनेको भन्दाखेरि हाम्रो अडियन्सले हेर्दा पनि यो दार्जिलिङको कथा हो, दार्जिलिङको कथा हेरौँ भनेर हेर्छौँ। हामी बलिउड हेरिराखेको छौँ भने तपाईँहरू बलिउडै बनाएर ल्याउनु भयो भने त फेरि त्यो पनि मजा आएन होइन। अनि फेरि होइन दयाङै बनाएर ल्याउनु भयो भने मजा आएन होइन। अहिले पनि समस्या के हो भन्दाखेरि दयाङले दुईवटा फिल्म खेल्दैछ, सिक्किमको दार्जिलिङको कतिवटा फिल्म खेल्दैछ भन्ने सुनिरहेको थिएँ। किन दयाङ चाहियो? फेरि दयाङले मार्ला, मेरो बजार बिगारेर आउने त। अनि भनेको मतलब चाहिँ तपाईँहरूले आफ्नो स्टारहरू आफैले जन्माउनु पर्यो। यो चाहिँ महत्त्वपूर्ण, अहिलेको महत्त्वपूर्ण काम चाहिँ त्यो हो जस्तो लाग्छ। जस्तो अब यहाँको मुख्यमन्त्रीजी एकदमै गजब हुनुहुँदो रहेछ। यस्तो इनिसिएसन्स त हामीले त कति सम्झाएको, हाम्रोमा त गर्न सकेको छैन। अस्ति मुख्यमन्त्रीजीलाई पनि त्यही भनेको थिएँ, साथीहरूलाई पनि त्यही भनिरहेको छु। तपाईँहरू चाहिँ फर्चुनेट हुनुहुन्छ होइन। अब हामीले बाहिरबाट देख्दा मात्रै हो, साँच्चै फर्चुनेट हुनुहुन्छ त्यो त तपाईँहरूले जान्नुहुन्छ होइन। तर कतिवटा बाहिरबाट देख्दाखेरि is doing something है भन्ने चाहिँ लागिरहेछ। त्यसो हो भने तपाईँ के गर्दाखेरि चाहिँ अब हामीले बाहिरबाट भन्ने कुरा भएन कि यसो गर भनेर डिक्टेट गर्ने कुरा पनि होइन होइन। त्यो हामी त्यो एक्सपर्टिज पनि हुँदैन, न हामी यहाँ आएर काम गर्छौँ। यहाँ काम गर्ने चाहिँ तपाईँहरूले नै हो। तर कसरी काम गर्नुहुन्छ, भोलि गएर गजब एक्ट्रेस छ नि त्यहाँ त, यो फल्ना त एकदम गजब एक्ट्रेस छ, काम गर्नु भन्ने दिनेशलाई उहाँबाट कफी खान ल स्टोरी डिस्कस गर्न चाहिँ चौरास्तामा बसौँ होइन कफी खाँदै, अथवा यहाँ गान्तोकको माथि कुन चाहिँ उमा बसेर तल होइन के अरे भ्याली हेर्दै स्टोरी उ गरौँ होइन, कुनै एक्टर यहाँको भाइ होइन, कहाँ भेट भयो त्यहाँबाट मण्डला आउँदा। अनि के भन्दाखेरि त्यहाँ चाहिँ ल स्टोरी सेसनको लागि तपाईँ जाने होइन क्या, हामी आउनु पऱ्यो, गएर सर काम दिनु पऱ्यो दिनेश सर भन्ने भन्दा होइन, दिनेशजी चाहिँ आएर ल कति मलाई एपोइन्टमेन्ट चाहियो भन्ने चाहिँ होइन, त्यो हो नि त गजब त। त्यो प्रकारको चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूको त्यो के अरे आधारभूत रूपमा सङ्ख्या पनि छ, कथाहरू पनि यस्तो इन्ट्रेस्टिङ कथा छ होइन। मैले भनेको बेसिकली के हो भन्दाखेरि अघि प्रशान्तले होइन, म प्रशान्तसँग उ गरेको होइन, इमोसनै हो। तर त्यो इमोसन्स हुँदाखेरि पनि त्यही इमोसन्स त होइन नि त। नेपालमा मैले जुन दुःख गर्दाखेरि दुःख पाउने मेरो इमोसन्स र दार्जिलिङमा पाउने दुःख अथवा गान्तोकमा पाउने दुःखको इमोसन्स त्यही हुँदैन, त्यो फरक हुन्छ। अनि त्यो चिज चाहिँ तपाईँहरूले मात्रै कन्भे गर्न सक्नुहुन्छ, इमोट गर्न सक्नुहुन्छ होइन। नेपालको कोमा खोजेर त पाउनुहुन्न नि त तपाईँको दुःख त। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले आफ्नो इन्डस्ट्री डेभलप गर्ने चाहिँ यति धेरै मेन पावर हुनुहुन्छ, अलिकति सामूहिक हुनु त अब त्यो तपाईँहरू को मिल्दैन, अस्ति के अरे यो पुरै इगोको झुन्डहरू छ भनेर भन्नु, इगो नै भएन भने त फिल्म मेकरै बन्दैन, इगो त राख्नै पर्छ। इगो नहुने भयो भने त म उयो के भन्दाखेरि चिया टिप्दै बस्थेँ होला, के गर्दै बस्थेँ होला, त्यो इगोले नै यहाँसम्म लिएर आएको छ होइन। तर के हो भन्दाखेरि कमन गोलको लागि कम्तीमा कहाँनिर आइपुग्ने भनेर, जस्तो मलाई अविनाशले के भन्दाखेरि यहाँ के अरे किन नगएको टोरेन्टोमा होइन, किन भन्थ्यो त उसले, ए दाइभन्दा त म त त्यहाँ जितेर आइसकेँ पनि भन्थ्यो नि त होइन। तर त्यस्तो होइन, के अरे कमन गोलको लागि चाहिँ एक ठाउँमा आउनुपर्छ। डिफ्रेन्सेसहरू हुन्छ, इगोहरू हुन्छ, त्यस्तो चिजहरू चाहिँ हुन्छ, हाम्रो पनि हुन्छ। दिनेशले ए यो नवीन को भन्दा गफै मात्रै गर्छ, उसले भनिरहेको हुन्छ, उसले बुझ्दै बुझ्दैन, म पनि भनिरहेको हुन्छु। तर के हो भन्दाखेरि respect as a due respect छ होइन, राम्रै काम गर्नुहुन्छ होइन। हाम्रो चाहिँ इन्डस्ट्रीमा एटलिस्ट अहिले त्यो चाहिँ छ।
अब मारामारै हुन्छ नि, दसैँ आउनु हुँदैन, कतिजना भेटिरहेको हुन्छन् होइन, हलमा फिल्म लगाउनलाई होइन, अनि अर्को दागा धारिरहेको हुन्छन्, कहाँ तपाईँहरूले त्यो सोसियल मिडिया हेरिरहनु भएको छ त होइन, कहाँ के के कसलाई कहाँ सुताउनेदेखि लिएर कहाँ के गर्ने भन्ने पुरै चलिरहेको हुन्छ। त्यो प्रोफेसनल राइभलरी चलिरहेको हुन्छ। तर के हो भन्दाखेरि कमन गोल एक ठाउँमा छ होइन। आउने बेलामा त फेरि के हो भन्दाखेरि अब हामी नेपालभित्र बस्नेलाई नेपाली इन्डस्ट्रीको कुरा, नेपाली इन्ट्रेस्टको कुरा, त्यसलाई कसरी ग्लोबल लाने भन्ने खालको कुरा भयो। अर्को चाहिँ नेपाल भाषी होइन, हाम्रो ऊ चाहिँ के हो भन्दाखेरि नेपाली बाहिर रहेका नेपालीहरू होइन। अब के भन्दाखेरि 1 लाख जनसङ्ख्या त उमा छ, ब्याङ्ककमा छ नेपालीहरूको होइन, 1 लाख जनसङ्ख्या छ। त्यो नेपाली 1 लाख त ठुलो बजार हो नि त ब्याङ्ककको लागि। मैले त्यो नेजा भन्ने फिल्म हेर्न जाँदाखेरि कति 1800 नेपाली रुपियाँ तिरेको थिएँ क्या होइन, भनेको तपाईँको 1000को टिकट काटेर फिल्म हेरेको थिएँ होइन। भनेपछि त्यो 1 लाखको 1000 भयो भने पनि कहाँ पुग्छ नि त। त्यसले गर्दाखेरि हाम्रो के भन्दाखेरि अहिलेको डायस्पोरा, मैले त्रिवेणीलाई पनि भनिरहेको थिएँ, तपाईँको फिल्म आएको छ, तपाईँ नेपाली डायस्पोरा एकदमै स्ट्रङ छ अहिले ग्लोबल्ली होइन, त्यहाँ लगेर देखाउनुहोस् अनि सस्टेन त हुनु पऱ्यो, दोस्रो फिल्म त बनाउनु पऱ्यो नि, एउटा फिल्म मात्रै बनाएर त भएन। अनि के अरे सिक्किम सरकारले कति नै ग्रान्ट दिइबस्छ होइन, त्यो पनि हुँदैन। अर्को कुरा चाहिँ यो अहिलेको ग्रान्टको उमा चाहिँ बेसिक रूपमा लोकल इन्डस्ट्रीलाई ग्रान्ट दिनु पऱ्यो क्या, बाहिरबाट आएर फिल्म बनाउनेलाई यो त ठिक छ, टुरिज्म डेभलप हुन्छ, ऊ हुन्छ होइन, बाहिरतिर पनि प्र्याक्टिस छ, त्यो एउटा कुरा भयो। तर लोकल इन्डस्ट्री कसरी बनाउने भन्यो भने त्यसमा चाहिँ बढी लगानी गर्नु पऱ्यो सरकारहरूले पनि, कोही सरकारको प्रदेशको हुनुहुन्छ भने त्यो गर्यो भने मात्रै त्यसले चाहिँ गर्छ। अघि कहाँ केवल र ऊको के अरे त्रिवेणी ठाकठुक ठाकठुक गरिरहेको थिएँ होइन, उसले पैसा दियो भने कहाँ दियौँ भनेर दुईजनाले खोजिरहेको थियो। यो कुरा चाहिँ के हो भन्दाखेरि जस्तो एकदमै फाइट गरेर नै हो अहिले नेपाल सरकारले चाहिँ, जस्तो के भन्दाखेरि मेरो फिल्म चाहिँ बर्लिनमा पुग्यो भने, क्यान्समा पुग्यो भने, अथवा म एज अ ट्यालेन्ट यसपल्ट 5जना ट्यालेन्ट हुनुहुन्थ्यो नेपालबाट बर्लिन बर्नालेमा, त्यो 5जना ट्यालेन्टलाई प्रत्येकलाई 50-50 हजार दिएको छ। मेरो फिल्म पुग्यो भने 2.5 लाख 3 लाख दिन्छ। त्यो उनीहरूको दिमागमै थिएन कि, त्यो त हामीले फाइट गरेर बसेर त्यो पोलिसी, त्यो कार्य के अरे त्यो के भन्छ
अफिसियल सेलेक्सन भन्नु
पुरस्कार दिनु पर्दैन।
पर्दैन।
त्यसरी हामीले त्यो चाहिँ हामीले नै उनीहरूलाई कन्भिन्स गरेर त्यो स्पेसहरू बनाएको छौँ। हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि अघि केवलले पनि भन्यो, यो नेपाल बाहिर बन्ने नेपाली फिल्मलाई चाहिँ नेपाली फिल्म सोसर मान्यता दिने होइन, तपाईँहरूले चाहिँ नेपाली कम्पनी नै लिएर काम गर्न नपरोस् होइन, कम्तीमा त्यो भएन भने पनि एउटा के भन्दाखेरि कुनै गो अप गरेर गर्न सक्ने स्थिति बनोस्। र अर्को चाहिँ हाम्रोमा अघि मैले कसलाई पनि भनेको थिएँ, एफडिआई छैन कि, डाइरेक्ट फरेन इन्भेस्टमेन्ट ल्याउनु पाइँदैन, बाहिर पैसा लान पनि पाउँदैन, त्यो चाहिँ समस्या छ। अहिले त्यसमा पनि हामी फाइट गरिराखेका छौँ होइन। अनि त्यो भयो भने चाहिँ अझ बढी सजिलो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन। नेपाल ठुलो बजारै हो, सक्सेस भयो भने अब अहिले त झन्डै 75-80 करोडको होइन आम्दानी
अनि त्यो सर त्यो पेपरमा मात्रै हो कि होइन?
हो। तपाईँले ऊ हेर्नु सक्नुहुन्छ।
होइन, मैले एउटा रिपोर्ट त हेरेको थिएँ होइन, 70 करोडको हुँदो रहेछ इयरली ट्रान्ज्याक्सन भनेर कि
होइन होइन, 70 करोड चाहिँ एउटा फिल्मले कमाएको।
70 करोड। अनि मैले ओभरअल चाहिँ त्यो 2018 2019को डेटा हेरेको कि अहिले।
ए ए ए ए त्यो कुन चाहिँ होइन, यस्तो हुन्छ फेरि फिल्मको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि म दिनेशसँग पनि छलफल गरेर बसिरहेको थिएँ। फिल्मको के हुन्छ भन्दाखेरि फिल्म चाहिँ अहिले पनि हाम्रो फिल्म इन्डस्ट्री चाहिँ घाटाको बिजनेस हो भनेर भनिरहेको थिएँ। किन भन्दाखेरि अहिले यो वर्ष चाहिँ हामीले 1.5 अरब रुपियाँ लगानी गरेका छौँ होइन। भर्खर रिपोर्ट आयो कति ग्रस गरेछ भन्दाखेरि 1 अरब 7 करोड ग्रस गरेछ। त्यो भनेको प्रड्युसरको हातमा त्यसको 50% भनौँ, के अरे प्रड्युसर र डिस्ट्रिब्युटरको हातमा 50% आयो भनेको 55 करोड हाराहारी आयो, 52-53 करोड आयो भनेपछि 1 अरब त घाटामा छ नि त, इन्डस्ट्री घाटामा छ क्या। तर हामी के प्रयास गरिरहेछौँ भन्दा इन्डस्ट्रीलाई पनि प्रफिटमा लाने प्रयास गरिराखेका छौँ। त्यो भनेको चाहिँ अब कसरी जान्छ भनेर त्यसमा वर्कआउट गर्नुपर्ने छ, त्यसमा पनि छलफलहरू चलिरहेछ। अर्को कुरा चाहिँ जस्तो के हो भन्दाखेरि सक्सेस रेट सानो हुन्छ कि चारवटा पाँचवटा हुन्छ फिल्म चल्ने त। तर के भन्दाखेरि फिल्म फ्लप हुँदाखेरि त्यसले पैसा उठाउने स्थिति चाहिँ सिर्जना गर्नुपर्छ। त्यो चाहिँ रिस्क माइटिगेसन्स भन्छ फिल्मको। त्यसको लागि चाहिँ त्यो पोलिसीहरू बनाउनु पर्छ कि गभर्मेन्टले यो सस्टेनेबिलिटीको लागि के भन्दाखेरि ब्याङ्कहरूदेखि लिएर यो बिमाहरूदेखि लिएर अरू अरू फ्रेन्चाइजहरू कसरी काम गर्ने भनेर होइन, त्योहरूको त्यो आइडियाहरू चाहिँ अलिकति काम गर्यो भने। अनि के भन्दाखेरि लगानी महत्त्वपूर्ण हो। जस्तो सिक्किममा फिल्म बनाउँछ भने एकजना डाइरेक्टर सामदेवले प्रशान्तले गएर ल मेरो चाहिँ यो हो भनेर सिएम साहबकोमा होइन कि जाने चाहिँ कहाँ, ब्याङ्कमा जाने होइन, ब्याङ्कलाई गएर चाहिँ ल मेरो यो हो, के भन्दाखेरि लगानी गर भन्दाखेरि उसले लगानी गर्नु पऱ्यो कि होइन। अनि त्यो भएपछि मात्रै सस्टेनेबल हुन्छ कि ग्रान्ट फन्ड सस्टेनेबल हुँदैन। यो इन्डियाकै एउटा ठुलो एक्सपिरियन्स छ। मराठी फिल्मले चाहिँ पहिले के गर्थ्यो भन्दाखेरि तपाईँले फिल्म लगेर 2 घन्टाको फिल्म दिने बित्तिकै 32 लाख हातमा राखिदिन्थ्यो क्या। पछि त्यहाँको फिल्म मेकरले के गर्न थाल्यो भन्दाखेरि यसरी नाटकमा मञ्चन गरेर, नाटक मञ्चन गर्ने स्टेजमा क्यामेरा यसरी थिचेर छोडिदिएर 2 घन्टा खिचेर लगेर बुझाएर 32 लाख लिने पनि गरे क्या। त्यसले कामै गरेन। अनि पछि के भयो भन्दाखेरि पछि फेरि अरूले ध्वस्त बनाइदियो त्यहाँको इन्डस्ट्री। पछि उनीहरूले गरेपछि त्यो के अरे सैरात जस्तो सिनेमादेखि लिएर उ गरे होइन, 5 करोड लगाउँदाखेरि 1.5 अरब यस्तो भएपछि अमिताभ बच्चनले मराठी फिल्म बनाउने, प्रियङ्का चोपडा फिल्म बनाउने भएपछि फेरि ध्वस्त बनाइदियो होइन। त्यसले गर्दाखेरि त्यो तपाईँ लोकल इन्डस्ट्री कसरी बनाएर मात्रै हुँदैन क्या, कसरी बचाउनुहुन्छ त्यसको लागि चाहिँ अलिकति भिजन चाहिन्छ होइन। खालि यो पैसाको मात्रै कुरा गऱ्यो भन्ने भएन, फेरि अरूतिर जाउँ।
दूरदर्शी हुनु।
अरू केही प्रश्न छ?
सर, अब इन your experience, usually हाम्रो लाइक I feel that हाम्रो एभ्री प्लेसको cinema, it has a process to evolve. अब हिन्दी सिनेमामा it has been over 100 years more, then it has reached that place. अब हामी त अलिक सानै छ। So like how to get rid of this complaining attitude हुन्छ नि sir, like in your life experiences, कम्ती रिसोर्सबाट म्याक्सिमम् चाहिँ अब कसरी चाहिँ we can work on that, sir? Like in your experience, त्यस्तो एउटा कुनै स्पेसिफिक मोमेन्ट छ कुनै फिल्मको लागि है, means like how do you handle that with less resources to do much more than, like how is it possible, like त्यसो गाइड गर्नु।
मलाई चाहिँ तपाईँहरूले मलयालम सिनेमाको उदाहरण लिनुपर्छ जस्तो लाग्छ क्या है। किन भन्दाखेरि सबैले तेलुगु तमिल भन्छन् होइन, अहिले उनीहरू नै छन् पनि बलिउडलाई नै गरिसक्यो होइन। बलिउड पनि उनीहरूसँग कोल्याब गरेर मात्रै काम गर्ने अथवा सक्सेस हुने। बिचमा बलिउड के भन्दै थियो भन्दाखेरि रिजनल सिनेमा ब्यान गर्नुपर्छ भनेर भनिरहेको थियो होइन। त्यो व्यावसायिक उयोहरू इन्ट्रेस्टहरू त्यसरी आउँछ। तर के भन्दाखेरि मलयालम सिनेमाले जसरी इमर्ज गरेर आफ्नो भोइस बनायो, मेन कुरा चाहिँ आफ्नो भोइस बनाउनुपर्छ कि इन्डस्ट्रीले आफ्नो भोइस बनाउनुपर्छ। अब यहाँको मेकरहरूले तपाईँहरूले आफ्नो भोइस बनाउने हो, तपाईँहरूको के अरे फिल्म चाहिँ यो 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 क्षेत्रबाट आउने फिल्मको भोइस चाहिँ यस्तो हुन्छ है। अनि त्यसको त्यो अघि अस्ति के अरे हिजै आजै कुरा गरेको होइन, कन्टेन्ट र फर्मको कुरा गरिरहेको थियो, के फरक त नेपाली सिनेमा त नेपाली सिनेमा, तर के भन्दाखेरि दार्जिलिङ र सिक्किमको सिनेमामा के फरक र नेपालको सिनेमामा के फरक, र त्यो चिजहरू चाहिँ चाहिन्छ होला। जस्तो अघि मैले इन्डोनेसियाको कुरा गर्थेँ, अनि लास्ट इयर बुसानमा हुँदाखेरि के लाग्यो भन्दाखेरि खालि इन्डोनेसिया इन्डोनेसिया भनेको छ होइन। यो चिजहरू पनि तपाईँहरूले यहाँका ब्युरोक्रेटहरूलाई, यहाँका पोलिसी मेकरहरूलाई भन्दा हुन्छ। अनि एउटा पार्टीमा बोलाएर म गएँ क्या, पार्टीमा बोलाएर अनि इन्डोनेसियन्स भनेपछि खुब अहिले पुरै ग्लोबली नै इन्डोनेसिया भन्ने भएको छ क्या। गएको अनि त्यसपछि त्यहाँको त्यो के अरे एम्बेसडरसँग भेट भयो, एम्बेसडरसँग भेट भयो। अनि यसो चिन्जान म नेपाल भन्ने बित्तिकै मलाई दङ्ग पऱ्यो। अनि त्यसपछि के हो तेरो भने त उसले पनि फुइँ लगायो क्या, मैले के भन्दाखेरि 200 जना इन्डोनेसियन फिल्म मेकरहरूलाई चाहिँ लिएर आएको छु भनेको क्या, पुरै पार्टी दिइरहेको थियो होइन। अनि एक्सपोजर थियो उनीहरूलाई, किन त भन्दाखेरि अनि एक्सपोजर अब बिचराहरू कति गरिब छन्, ट्राभल गर्नै सक्दैनन्, मैले पैसा लगाएर लिएर आएको छु, उनीहरूलाई एक्सपोजर होस् भनेर भनिरहेको थियो। अनि why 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 भन्ने भयो क्या मेरो दिमागमा। अहिले संसारभरि छ नि त, तपाईँले इन्डोनेसियन सिनेमा कति हेर्नुभएको छ, कसैले हेर्नुभएको छ? छैन है, हो धेरै कुरा मिस भइरहेछ। अनि त्यहाँ चाहिँ एउटा सिनेमा हेर्नु गयो क्या, अनि एकजना सनडान्समा गएको, सनडान्सवाला फिल्म मेकरको फिल्म हेर्नु गएँ। अनि फिल्म हेरेँ, शानदार फिल्म थियो होइन।
अनि के अरे एकदमै लोकल इन्डोनेसियन्स भूतको फिल्म है यहाँ के अरे थियो होइन। अनि डाइरेक्टर आयो, फिल्म हेरिसकेपछि डाइरेक्टर आएर डाइरेक्टर बस्यो होइन। अनि डाइरेक्टरले क्वेसन रहेछ, यसरी तपाईँलाई क्वेसन गर्नुभएको छ, क्वेसन गऱ्यो होइन। अनि उसले के भन्यो भन्दाखेरि यो फिल्म बनाउनमा चाहिँ 40 किलोमिटर सडक बनाएँ भनेर भन्यो कि उसले, जङ्गल बिचमा यसो गरेर बनाएँ भन्यो। साथीले ल्यायो पारा भन्ने भयो क्या मलाई होइन। फिल्म बनाउन 40 किलोमिटर सडक खने भनेर भन्छ होइन। ल ठिक छ, त्यो त गऱ्यो होला। अनि त्यसपछि उसले के भन्यो भन्दाखेरि इन्डोनेसियामा चाहिँ 46वटा भूत छ होइन, 46 प्रकारका भूत छ, त्योभन्दा 31वटा चाहिँ मैले बनाइसकेँ। अनि त्यो 31वटा भूतको चाहिँ फिल्म बनाइसकेँ, अब बाँकी 15वटा छ, म बनाउँदैछु। अनि अन्तिमको त्यो 15औँ नम्बर चाहिँ बडो खतरा छ भनेर भन्यो क्या। अनि के हो थाहा छ भनेर भन्यो। इन्डोनेसियन भूत हामीलाई के थाहा हुन्छ नि त होइन, थाहा छैन भनेर भन्यो। त्यो चाहिँ पोलिटिसियन्स हो होइन। अनि ल त्यतिसम्म त पचाइयो होइन। एकछिनमा के भन्छ, अनि मैले यो यसरी अनि के प्रश्न आउँदाखेरि चाहिँ मैले यसरी खिचिराखेको थिएँ। अनि त्यो के भन्दाखेरि तिनवटा बच्चा भूत चाहिँ यसरी आयो कि भूतै आयो अरे। अनि यसो लागेर मैले यो भूतलाई खेदाउँ भने डिस्टर्ब हुन्छ होइन, होस् फोकटमा आइराखेको छ होइन, पछि म एडिटिङमा मिलाउँछु त्यसलाई होइन। खिच्यो रे, अनि खिच्यो रे, अनि पछि त्यो अब एडिटिङमा त छ फेरि भूत होइन, त्यो के गर्नु भन्ने भयो होइन। अनि फोकटमा आएको पैसा तिरेको छैन, बसोस् भनेर राखेको। अनि यो चाहिँ अति बोल केटा भनेर मेरो प्रड्युसरलाई चाहिँ निकालेर म बाहिर आएँ। अब त्यो सक्सेसले के गर्दो रहेछ भन्दाखेरि गफ दिनु पनि सिकाउँदो रहेछ क्या। तर इन्डोनेसियन सिनेमा चाहिँ अहिले पछिल्लो चरण एकदमै इन्डोनेसियन अघि भने के अरे एकदमै यो के अरे नेटफ्लिक्सले पनि त्यहाँको पैसा काटेर यता इन्डोनेसियामा लगाइराखेको छ, 2-3 वर्ष अगाडिको कुरा हो। इन्डोनेसिया सिनेमाले चाहिँ आफ्नो भोइस बनायो क्या, त्यो एकदमै गजब फिल्म छ। अब जस्तो के हो भन्दा इन्डोनेसिया त उनको कोलोनी भयो नि त, के अरे डचहरूको कोलोनी होइन। अनि यो के अरे कथा चाहिँ यस्तो इन्ट्रेस्टिङ कि बच्चा चाहिँ जन्मिन्छ, बच्चा जन्मिँदा छाला बेगर जन्मिन्छ क्या, होइन, छाला बेगर खालि मसल्स मात्रै भएको बच्चा जन्मिन्छ क्या। अनि त्यो बच्चालाई के अरे पुरा गराउन चाहिँ त्यो बच्चा चाहिँ कहाँ जन्मिन्छ भन्दाखेरि त्यो हवेलीमा जन्मिन्छ क्या। हवेली चाहिँ कसको हो भन्दाखेरि डचकालीन हवेली क्या, होइन, पुरै मसल्स मात्रै बच्चा। अनि उसले के गर्छ भन्दाखेरि गाउँमा बच्चा चोर्दै बच्चालाई चाहिँ मारेर त्यो एउटा रिचुअल्स गरेपछि चाहिँ त्यो छाला आउँदै आउँदै जान्छ क्या। सो इन डेप्थ त्यो होल कोलोनाइजेसन्सदेखि लिएर यो सबैको एकदमै आर्टिस्टिक एकदमै त्यो तर्साउने खालको होइन, सबै चिज भएको त्यो इलिमेन्ट लिएर अहिले पछिल्लो चरण जेन्डर बेन्डिङ भन्छ नि, त्यो सबै चिज भएको सिनेमा थियो होइन। फिल्म राम्रो थियो, उसको गफ जे जस्तो भए पनि फिल्म चाहिँ साँच्चै राम्रो थियो, because त्यो भएर पनि सनडान्सले लिएको होला। सो त्यस्तो प्रकारको आफ्नो भोइस चाहिँ तपाईँहरूले निर्माण गर्नुपर्छ क्या। जस्तो यहाँ के होला त, सिक्किमले के भन्न सक्ला त त्यो फिल्ममा होइन, के कुरा चाहिँ एकदमै युनिकनेस हुन्छ त, जसरी इन्डोनेसियाहरूले चाहिँ भूतको फिल्म अथवा अर्को एउटा चाहिँ तपाईँले the red भन्ने RAID red भनेर होइन, त्यो भन्ने एक्सन फिल्म छ, त्यो यस्तो फिल्म बनाएको छ त्यो एक्सन फिल्म होइन। एक्सनमा पनि त्यस्तै छ, भूत भयो, ड्रामा भयो, 101 फिल्म चाहिँ उनीहरूले बनाइरहेछ ग्लोबल्ली अहिले चाहिँ इन्डोनेसिया हो भन्ने। अनि हिजो मात्रै मलाई मेरो प्रड्युसर चाहिँ हङकङमा बस्नुहुन्छ, अनि यो बुसान सुसान छोडिदिउँ हो, अब यता पो लाग्नु पऱ्यो भन्दाखेरि त्यो प्रड्युसरको दिमागमा त फेरि बजारै हुन्छ नि त होइन। अनि के अरे अहिले इन्डोनेसियाले एकदम राम्रो काम गरिरहेछ, थाइल्यान्डले राम्रो काम गरिरहेछ। थाइल्यान्डको पनि भूत भनेपछि भूत भयो, ड्रामाहरू भयो, एकदमै राम्रो गरिरहेछ। मैले कसलाई त्रिवेणीलाई भनिरहेको थिएँ के अरे how to make million before grandma dies होइन, त्यो थाई फिल्म हो। अनि थाई फिल्म देखायो, फ्लप भयो होइन। अनि फेस्टिभलमा पठायो, फेस्टिभलले लिएन, फ्लप भयो त्यहाँ देखाउँदाखेरि। अनि त्यो फिल्म इन्डोनेसिया गएपछि चाहिँ इन्डोनेसियामा यस्तो चल्यो कि अनि फर्केर त्यो किन चल्यो भनेर फेरि थाइल्यान्डमा हेर्दाखेरि थाइल्यान्डमा सुपरहिट भयो। अब त्यो थाइल्यान्डमा सुपरहिट भएपछि के छ भनेर फेरि बुसानले पनि तान्यो, उता युरोपियन फेस्टिभलले तान्यो, अनि अस्करमा पनि गयो त्यो फिल्म, होइन? सो के भन्दाखेरि सक्सेस भन्ने चिज चाहिँ त्यस्तो हो। त्यो फेलियर भनेको फेलियर हुनु भनेको चाहिँ के अरे बक्स अफिसमा फेलियर हुनु भनेको चाहिँ त्यो समाप्त हुनु होइन। त्यो चाहिँ एकदमै राम्रो एक्जाम्पल छ क्या। फिल्म पनि ठिकै छ, it's not तर जे होस् त्यो चाहिँ एउटा एक्जाम्पल, त्यो आफ्नो भोइस छ नि त, उनीहरूको भोइस छ, होइन?
सर, एउटा चाहिँ मलाई अलिक के सोध्नु मन पऱ्यो भन्दाखेरि, जस्तै अब नेपालको त आफ्नो इन्डस्ट्री छ, अब सिक्किमले हाम्रो इन्डस्ट्री छ भन्नु पनि सक्दैनौँ, because हामी चाहिँ एउटा त्यो पेन्डुलममा छ क्या, we can't call Bollywood हाम्रो इन्डस्ट्री, नेपाललाई पनि आफ्नो इन्डस्ट्री भनेर भन्नु सक्दैनौँ। अन्त डिस्ट्रिब्युसन कम्पनीहरूले चाहिँ, स्पेसली मार्केटिङहरूले चाहिँ, उनीहरूले चाहिँ जस्तो कि तपाईँले भन्नुभयो यो लोकल स्टोरी हुनुपर्छ, किन हामी दयालाई पर्खिने, किन सौगातलाई पर्खिने, आफ्नो निस्किनुपर्छ भन्ने त्यो हिसाबले हामीले काम गऱ्यौँ भने के डिस्ट्रिब्युटरले हाम्रो कथा लिएर चाहिँ डिस्ट्रिब्युट गर्नु रेडी हुन्छ कि, त्यो फेस भ्याल्यु हेर्छ कि? अब किनभने अब हामीले म I'm not a film maker, म एउटा टेक्निकलिटीमा छु, बट then मलाई जान्नु मन परेको कुरा चाहिँ के भन्दाखेरि अब ठिकै छ, हामी हाम्रो स्टोरी भनौँ न त भनेर त्यो वेमा हामी कमर्सियली जानु सक्छौँ त, या त होइन त्यसमा एउटा या दुईवटा भए पनि फेस भ्याल्यु चाहिँ हुनैपर्छ कमर्सियली जानु या डिस्ट्रिब्युटरलाई रिझाउनु या त वर्ल्ड सिनेमामा एन्टर गर्नु, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यो ब्यालेन्स गर्नु सकिन्छ क्या, आफ्नो local story with local artist, या त होइन एकजना दुईजना भए पनि हाल्नै पर्छ so that we can go in a bigger market भनेर चाहिँ।
तपाईँको चाहिँ त्यो खुकुरीको धार जस्तो प्रश्न भयो कि दुईतिरै हुन्छ। एउटा कुरा के हो भन्दाखेरि डिस्ट्रिब्युटरहरूले फिल्ममा स्टार चाहन्छ, त्यो सजिलो, किन भन्दाखेरि मार्केटिङ गर्न सजिलो हुन्छ भनेर हुन्छ। तर तपाईँलाई मैले के उदाहरण दिएँ भन्दाखेरि उहाँको उदाहरण दिएँ, कोही चिनेको छैन। अझ त्यो जमाना त कस्तो हो भन्दाखेरि शाहरुख खान जस्तो हिरो खोज्ने समय हो नि त। हाम्रो जस्तो मेरो जस्तो अनुहार भएको त त्यति बेला कहाँ हुन्थ्यो, हुँदैन थियो नि त। तर के हो भन्दाखेरि काठमाडौँमा एक महिना चल्यो नि त। चल्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यसको त्यो चाहिँ तर के भन्दाखेरि 2 वर्ष लगाएर त्यसको हाइप क्रिएट गरेको थियो कि बजार क्रिएट। तपाईँले राम्रो यसमा चाहिँ दिनेशले पनि अलिकति उयो गर्न सक्छ। जस्तो दिनेशको अहिले नयाँ फिल्ममा चाहिँ होइन, यङ फिल्म मेकर, अगाडिको फिल्महरू पनि के अरे ऊ स्टार भइसकेको थियो र हाम्रो के अरे नोभेम्बरले गर्दाखेरि थिएन नि, होइन?
थिएन थिएन, अब नयाँ आर्टिस्टहरूबाटै गरेर हुन्छ। अब म उहाँको कुरामा यस्तो लाग्छ, जस्तै पहिला सुरुमा केही गर्दैछु भनेपछि चाहिँ त्यसको मार्केट के छ, त्यसको रिटर्न के छ होइन, हुनको लागि चाहिँ पहिला इन्डस्ट्री इस्टाब्लिस हुनुपर्छ, त्यो खोज्नको लागि चाहिँ होइन। हाम्रोमा त त्यो भइसकेको छैन। इभन उहाँ त हाम्रो एउटा इन्डस्ट्रीको रूपमा छैन, उहाँ त एउटा इन्डिभिजुअल व्यक्तिले काम गरिरहेछ होइन, व्यक्तिको इन्ट्रेस्टले काम गरिरहेछ। अब यहाँ त अझै त्यो छ जस्तो लाग्छ होइन। तपाईँ हामीलाई फिल्ममा मनपर्छ होइन, अनि हामीलाई गर्न मनपर्छ, मान्छे जोगाड गरेर फिल्म बनाउँछौँ, अनि त्यसपछि त्यो जोगाड बनाएपछि त्यसको रिटर्न के त भनेर खोज्छौँ। त्यसको लागि चाहिँ डिस्ट्रिब्युटरले किन लिन्छ होला त, स्टार भइदियो भने लिन्छ कि भनेर हाल्छौँ होला होइन। त्यो रिजनले यो कुरा आएको जस्तो लाग्छ मलाई चाहिँ। तर कहीँ न कहीँ अब भन्नको लागि यो एउटा चाहिँ राम्रो गफ गर्नको लागि चाहिँ के होला भने पहिला तिमी आफ्नो कन्टेन्ट राम्रो बनाउन, त्यसपछि तिमी त आफै भइहाल्छ कि भन्ने लाग्छ।
सर मलाई पनि त्यही हो, किनभने अब स्टोरीहरू कति राम्रो राम्रो हुन्छ, बट मलाई चाहिँ के लाग्छ भने distributor at the end of the day you need a money, पैसा चाहियो।
हो हो, अब दाइले अघि भन्नुभएको पनि तपाईँहरू आफ्नो भोइस भएको फिल्म बनाऊ न भन्ने कुरा गर्नुभयो, त्यो भन्नको लागि चाहिँ मिठो सुनिन्छ, तर हामी कसरी फिल्म बनाउँदैछौँ र हामी कसरी आउँदैछौँ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ जस्तो लाग्छ।
हजुर, किनभने मलाई चाहिँ लाग्छ लस चाहिँ दुइटा साइडमा हुन्छ होला, किनभने हामीले होइन हाम्रो स्टोरी भन्नुपर्छ, हाम्रो स्टोरी स्ट्रङ छ भनेर आफ्नै मतलब अब सबैलाई आफ्नो लोकल त्यो इन्भाइरोमेन्टमा काम गर्नु मनपर्छ, बट then होइन हामी लोकली गरौँ भन्दाखेरि हामीलाई के पनि डर हुन्छ भने मार्केटमा what if मार्केटमा चलेन भने will be in a drastic loss.
हो
Plus डिस्ट्रिब्युटरलाई के हुन्छ भने होइन कथा त एकदम राम्रो छ तर फेस भ्याल्यु छैन, यो पिक्चर लियो भने हामी लसमा हुन्छौँ।
हो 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 हो, अब डिस्ट्रिब्युटरले त एज अ उसले प्रोफेसनल एज अ बिजनेस गरिरहेको छ, उसले त सोच्ने भइहाल्यो होइन।
त्यो सन्दर्भमा चाहिँ अब
उसले त व्यावसायिक हिसाबमा आफूलाई कम्पनी खडा गरेर उसले चाहिँ फिल्मको काम गरिरहेछ भनेपछि त कसकोबाट मलाई फाइदा छ छैन भन्ने चिज हेरेरै गर्छ नि, त्यसको कति बेस।
तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले अघि पनि उदाहरण दिएँ दिनेशको।
तर कहीँ न कहीँ चाहिँ के होला जस्तो लाग्छ भने यदि हामी साँच्चीकै अब दाइले भने जस्तो हामीले यो ठाउँलाई पनि एउटा इन्डस्ट्रीको रूपमा इस्टाब्लिस गर्न खोज्छौँ भने चाहिँ दाइले भने जस्तो एउटा हाम्रो आफ्नो लोकल भोइसबाटै सुरुवात गरेर त्यो रिस्क लिएर, होइन, बजेटको कुरा पनि नहोला, सामान्य बजेटमा पनि त्यो एउटा कन्टेन्ट चाहिँ बलियो भयो भने चाहिँ नेपालमै पनि एउटा सोबाट सुरु गरेर हजारौँ सोमा थपिएर त्यसरी तानिन पनि सक्छ, माउथ टु माउथ त्यसरी जान सक्छ। फिल्मको पावर फेरि त्यो पनि हो जस्तो लाग्छ मलाई।
यही कुरा भन्न खोजिराखेको थिएँ मैले त तपाईँलाई। के भन्दाखेरि जापानको उदाहरण दिनु खोजेको छु। यो लास्ट इयर जापानमा एउटा फिल्म हिट भयो क्या, यो के समथिङ सामुराई के भन्ने फिल्म। सामुराई फिल्महरू बन्द भइसकेको थियो, त्यो एउटा जनरा छ उनीहरूको, त्यो बन्द भइसकेको थियो। अनि उसले चाहिँ त्यो इन्ट्रेस्टिङ छ, एउटा सामुराई चाहिँ के अरे त्यो इदो पिरियडको 18औँ शताब्दीबाट अहिलेको समयमा आउँछ कि अहिलेको समयमा के अरे टोकियोमा आउँछ, काम पाउँदैन होइन। त्यो बेलाको सामुराई 18औँ शताब्दी, उसलाई केही पनि थाहा छैन। अनि बल्ल बल्ल काम कहाँ पाउँछ भन्दाखेरि ऊ त एकदमै खतरा सामुराई, फिल्म कहाँ पाउँछ, के अरे काम चाहिँ कहाँ पाउँछ भन्दाखेरि फिल्म सेटमा चाहिँ एक्स्ट्राको काम पाउँछ क्या त्यो सामुराईको। अनि उसलाई त कसरी तरवार चलाउनु थाहा छ नि त, तर उसले चलाएको तरवार हुँदैन क्या, त्यो अर्को जे फिल्मको उसले त्यो फिल्म चाहिँ यो फिल्म काम लाग्दैन भनेको, स्टार पनि थिएन, केही पनि थिएन होइन, काम लाग्दैन भनेर भन्यो, एउटा हलमा चलायो होइन। त्यो एउटा हलबाट ग्रोथ हुँदै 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 त्यसले होल के अरे जापानै त्यो वर्षको सबभन्दा हाइएस्ट ग्रोसर सिनेमा भयो। हाम्रोमा पनि त परान त्यही हो नि त, ए परान होइन, त्यो ऊ चाहिँ के अरे।
होइन, अनि त्यस्तो धेरै फिल्मको इक्जाम्पल छ। जात्रा, फर्स्टवाला जात्रा पनि त्यही नै थियो होइन। उहाँहरू त्यो फिल्म सुरु गर्दाखेरि उहाँको मेकरहरू बिल्कुलै एउटा सानो बजेटमा सानो सानो स्केलमा गरेको अनि सानो सोचबाट सुरु भएको थियो क्या खासमा। अनि सेकेन्ड विक गरेर बल्ल त्यो फिल्मकै चिजले तानेर पछि त्यो त्यसको सिरिज थर्ड सिरिजसम्म त बन्यो भनेपछि त्यो पहिला त्यही कारणले सक्सेस भएरै त्यहाँ गयो।
सर, टेक्निकली चाहिँ त्यो जुन चाहिँ यो प्रोसेसमा चाहिँ कुन टाइममा चाहिँ हुन्छ त्यो प्रि प्रडक्सनमै त्यो डिस्ट्रिब्युसन मार्केटिङको पनि त्यति बेला हुन्छ कि सर ड्युरिङ प्रडक्सन र पोस्ट प्रडक्सन भइसकेर मात्रै हुन्छ कि?
होइन, त्यो त प्रि प्रडक्सनदेखि नै पनि हुनसक्छ।
प्रि प्रडक्सनदेखि हुन्छ भने
डिस्ट्रिब्युटर जोइन गरेर जान सक्छ।
यो क्वेसन।
यसमा चाहिँ मलाई के लाग्यो भने अब जहाँ सिस्टमै छैन, यहाँ त डल्लै ecosystem, infrastructure, everybody coming together, सबै अब यो त स्क्रचदेखि थाल्नुपर्ने लाग्यो है। जुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि लस खानु चाहिँ रेडी हुनैपर्छ पहिला। एउटा टाइम आउँछ, रिस्क एपेटाइट एकदमै हाई हुनु पऱ्यो। अब मैले छाता दोकान खोल्छु भने पनि विन्टरमा त चल्दैन होस्, खोल्दिनँ भन्ने भएन। We need distributors, we need people in promotions, marketing, whatever, who have a very healthy risk appetite, जसलाई यतिको चाहिँ विश्वास छ हाम्रो फिल्म मेकर्समा कि एउटा टाइम आउँछ जब त्यो लस मिटिगेट हुन्छ र ब्रेक इभन पोइन्ट आउँछ भन्ने यतिको फेथ चाहिँ हुनु पऱ्यो उनीहरूलाई पनि। अन्त लसबाट निराश चाहिँ हुनु भएन। You never know, sometimes your fifth film may cover the losses of your last.
अर्को कुरा चाहिँ यो नेपालमा चाहिँ यो साउथ फिल्महरू अहिले एकदमै चल्छ। त्यसको मुख्य कारण चाहिँ युट्युब हो क्या। युट्युबबाट यस्तो धेरै त्यो युज टु बनायो हाम्रो दर्शकलाई कि अहिले एकदमै के अरे हलमै गएर अहिले त्यो रङ्गको कुरा आइरहेको थियो, यो सबै त्यो हो होइन। तर त्यो पनि एउटा उपाय हुनसक्छ। तपाईँहरूले सुरुमा चाहिँ यदि यस्तो खालकोबाट आफ्नो स्टोरीहरू भन्दै गएर त्यो हेर्ने दर्शक भइसकेपछि चाहिँ अर्को, तर अर्को चाहिँ के भन्दाखेरि पोलिसी इन्टरभेन्सन चाहिन्छ जस्तो लाग्छ क्या तपाईँहरूको ठाउँमा चाहिँ। कस्तो भयो इन्टरभेन्सन्स भन्दाखेरि अघि कसले बुमको कुरा गर्दै थियो होइन, त्यो बुम त्यहाँ किन सम्भव भयो भन्दाखेरि हिन्दी फिल्म ब्यान छ क्या मणिपुरमा, हिन्दी फिल्म चलाउनु पाउँदैन। के अरे भुटानमा के छ भन्दाखेरि भुटानमा पनि हिन्दी फिल्म ब्यान छ नि त, सो लोकल ऊ आउँछ। अब यहाँ त त्यो will power हुँदैन होला होइन, तर के गर्न सक्छ भन्दाखेरि हलहरूलाई होइन सब्सिडाइज गरेर तपाईँहरूको के अरे फिल्मलाई चाहिँ यति दिन अनिवार्य देखाउने है भन्न सक्छ नि त।
त्यसो यहाँबाट गभर्मेन्टबाट पोलिसी
सब्सिडाइज त छ सर, बट यो हलमा एभ्री मन्थ यो लाग्नै पर्छ भन्ने चाहिँ यहाँ चाहिँ छैन।
सो पोलिसी चाहिँ बनिसकेको छैन। सो एज अ प्रड्युसर अब ताराको एक्सपिरियन्स मेरो के थियो भन्दाखेरि ताराले यति अडियन्स पाइरहेको थियो हाम्रो रिजनमा, बट जब काल्की लाग्यो, काल्कीको डेट आएको थियो, उनीहरूले चाहिँ यहीँको हलले हटाइदियो क्या, because काल्कीको डिस्ट्रिब्युटर्सहरू मान्दैन भन्नै पर्छ नि त। त्यो चाहिँ अब पोलिसी मेकिङमा चाहिँ हामी पनि अब जति पनि फिल्म मेकर्सहरू छ एन्ड इभन लाइन प्रडक्सन सबै मेकर्सहरू जति जेमा पनि आफ्नो आफ्नो त्यसको एचओडिजहरू त्यो बसेर चाहिँ कुरा गरेर राख्नु पोलिसीमा चाहिँ मेकिङमै काम गर्नुपर्छ जस्तो लाग्यो। एन्ड ट्याक्स पनि हाम्रो एकदमै कम राखिदिएको छ, बट त्यो भन्दाखेरि हललाई भन्दाखेरि त्यो दिँदैन उनीहरूले, मान्दै मान्दैन। त्यहाँदेखि अफिस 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 सबै धाउनुपर्छ। सो त्यस्तो पुरै लामो प्रोसेसहरू जान्छ कि।
होइन, त्यो हलको चाहिँ समस्या चाहिँ हुन्छ होला होइन। हलको फेरि आफ्नै समस्या छ। म किन यो बिचमा पहिले चाहिँ हामी छोड्दै यो हल सल के भन्दाखेरि 365 दिनमा यति दिन चाहिँ नेपाली फिल्म चलाउने भनेर भन्दै थियो। तर पछि के फिल भयो भन्दाखेरि त्यसले त्यो हाम्रो इन्डस्ट्री चाहिँ ग्रोथ नगर्ने रहेछ क्या। त्यसको त्यो पावर चाहिँ के अरे त्यो फाइट गर्ने क्यापेसिटी चाहिँ त्यो डेभलप नगर्ने रहेछ। त्यसले चाहिँ हिन्दी फिल्म त ल कम्पिट गरौँ न भन्ने नै हो कि अहिले हामी किन भन्दाखेरि सलमान खान फिल्म ल लिएर आउँछ, सलमान खान आउँछ।
मेरो एकदमै चाहिँ एउटा एक्सपिरियन्स चाहिँ मैले सेयर गर्छु होइन। मैले जतिखेर फिल्म करियर स्टार्ट गरेँ, मैले आफै फिल्म बनाउनु थालेँ एज अ डिरेक्टर। त्यतिखेर चाहिँ मैले जानेको मेरो बुद्धि विवेक क्षमताले भ्याएसम्म म आफू फिल्म राम्रो बनाउँछु भनेर जब मैले बनाउन थालेँ त्यतिखेर म सक्सेस थिएँ मलाई लाग्यो। यो फिल्मको इन्टेन्सन, फिल्म बनाउँदाखेरिको इन्टेन्सन पनि क्लियर हुनुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो मैले सेयर गरिहालेँ। जतिखेर म फिल्म मात्रै राम्रो बनाउँछु भन्ने सोचेँ कि मैले कहाँबाट लिएर आउँछु, कहाँ मार्केट हुन्छ, को डिस्ट्रिब्युटर लिन्छ को लिँदैन मैले सोचेन। म फिल्म चाहिँ राम्रो बनाउँछु भनेर म त्यतिखेर सक्सेस थिएँ। पछिल्लो दुईवटा फिल्ममा चाहिँ म होइन अब दर्शकले के चाहिरहेको छ म त्यो फिल्म बनाउँछु, मार्केट हेरेर म पैसा कमाउँछु भनेपछि चाहिँ त्यो दुईवटा मेरो फिल्म चाहिँ फ्लप छ कि।
एक्ज्याक्टली।
भनेपछि यो क्रिएटिभ जब यो र यो फिल्म बनाउने क्रिएटिभ फिल्ड भनेको चाहिँ तपाईँ पहिला प्योर हुनुपर्छ, आत्मादेखि सोच्यो भने चाहिँ त्यो चिज सक्सेस हुन्छ भन्ने लाग्छ।
एक्ज्याक्टली।
जब तपाईँ बजारीकरण, बजारलाई सोचेर गर्नुहुन्छ नि त्यसपछि बिग्रिन्छ। जब प्योरली तपाईँले सोचेर गऱ्यो भने त्यसले बजार चाहिँ आफै निर्धारण गर्छ भन्ने लाग्छ मलाई चाहिँ। मेरो चाहिँ यो पछिल्लो एक्सपिरियन्स मैले तपाईँलाई सेयर गरेँ।
सर, एउटा क्वेसन गर्न चाहेँ एज अ आर्टिस्टको फ्रेटर्निटीबाट बोल्दा सबै मेकर्सहरूले, डिरेक्टरहरूले, प्रड्युसरहरूले, डिस्ट्रिब्युटरहरूले आफ्नो प्रफिट लसको कुरा गरिरहेको सुन्छौँ हामीले पनि। अनि हाम्रो ठाउँमा चाहिँ एउटा सानो विडम्बना छ, त्यो चाहिँ तिमीहरूलाई मौका दिएको, यो प्लेटफर्म दिएको भन्ने गर्छ। यस्तोको विकल्प केही छ सर?
दिनेश, केही छ विकल्प?
होइन, धेरैजनाले तिमीहरूलाई मौका दिएकै, तिमीहरूलाई प्लेटफर्म दिएको भनेर सान्त्वना दिने गर्छन्। त्यस्तोको लागि चाहिँ हाम्रो जेनरल कलाकारको लागि विकल्प चाहिँ के हुन्छ सर?
उता त छैन नि त यो कुरा, उहाँहरूले कसरी भन्छ?
तपाईँहरूको त अलिकति, सरी, अलिकति धेरै सपोर्ट।
उता त्यो कुरा लागै छैन।
हामी दार्जिलिङमा त अब इन्टिमेट ग्यादरिङ छौँ र अलिकति भित्री कुरा भन्नु सजिलो लाग्यो। हामी अलिकति प्रपोज।